थियो हैन, भर्खर सकेर यता आएको, बिहानभरि टिचिङ थियो। अब अहिले फेरि यता सकेर फेरि यता चाबेलमा हाम्रो टिचिङ छ। अब आज दिनभरि टिचिङ भइरहेको छ। साङ्जे चोना, चोजे चोना, ला जान्छु पार्दो ताने ग्यासो छे ताके जिसो दिपे सुना ला पेन्देर साङ्जे ढुबा जान्छु सेम्चो रिम्बो छे माचे पाना चे चेपा न्याम्पा मेपा ढोग किन गर्नुपर्छ, यसको कारणहरू, छाक अनि कोरा किन कोरा गर्नुपर्छ हुन्छ नि, यसको बारेमा किन छुमे हामी थाहा छ होइन, दियो किन बाल्नुपर्छ, छुमे किन बाल्नुपर्छ यसको बारेमा। र अनि यो तीन विष, राग, द्वेष, मोह, तीन विषहरूलाई चाहिँ कसरी चाहिँ शोधन गर्ने भनेर त्यसको बारेमा अलिक कुरा गरिदिनु भनिरहेको थियो। ल हुन्छ, अब हामी आज चाहिँ अलिकति व्याख्या गरेर होइन, त्यसपछि तपाईँहरू अर्को माइक छ भने चाहिँ हामी आधी घन्टा क्वेसन एन्सर गरौँ होइन। क्वेसन एन्सर भनेको तपाईँहरू केही सोध्नुपर्ने छ भने अनि धर्मको विषयमा तपाईँहरूले कुरा सोध्नु होला, अनि त्यसपछि म उत्तर दिन्छु। अब हामीले किन ढोग्नुपर्छ तपाईँहरूलाई थाहा छ? हामीले किन ढोग्नुपर्छ? छाप भन्छ नि, छाप गर्छ, किन छाप गरेको कतिजना थाहा छ? छाप किन गर्नुपर्छ? छाप गऱ्यो भने होइन के हुन्छ, फाइदा के हुन्छ, लाभ के हुन्छ? थाहा छ? भन्नु नि तपाईँहरूले पछाडिबाट भन्नु है, तपाईँहरूले आवाज उठाउनु होला। हामीले किन ढोग्नुपर्छ ल तपाईँले भन्नु, के को लागि? ठुलो आवाज भन्नु सुनेन। किन ढोग्नुपर्छ भने, किनभने तपाईँहरूले भन्नु शरीर वचन मनले गरेको पापहरूलाई शोधन गर्न ठिकै छ। यति बुझ्यो भने ठिकै छैन। अब जस्तो कि हामीले ढोग गर्दाखेरि होइन, जस्तो कि आफूभन्दा ठुलोलाई हामीले ढोग गर्दाखेरि होइन, उहाँको खुट्टा होइन हातले छोएर हामी टाउकोमाथि राख्छ होइन र, मेरो उदाहरणको लागि। अब तपाईँले तपाईँको आफ्नो होइन शिरलाई, टाउकोलाई अब अरू एकजना फलानाको खुट्टाको मुनि राख्नु भनेको यो त कति हो होइन, सेरेन्डर, इङ्ग्लिसमा सेरेन्डर भन्छ नि होइन, आत्मा के भन्छ, समर्पण के भन्छ, आत्मसमर्पण। आत्मसमर्पण थाहा छ तपाईँलाई? आत्मसमर्पण भन्ने के हो थाहा छ होइन? आफू जस्तो कि मैले मानव एकजना मान्छे यता छ अरे होइन, अब म छोग्याम रिन्पोछेले होइन उहाँको खुट्टामा मेरो के गरेँ, होइन शिरलाई खुट्टामा छोयो, यो भनेको त मैले आफूलाई के गरेँ, आफूलाई के गरेँ, समर्पण गरेँ नि, कम्प्लिटली सेरेन्डर गरेँ नि होइन। यसले के देखायो त तपाईँले? यसले के देखायो? तपाईँले के बुझ्यो? यसले के बुझ्यो तपाईँहरूले? म भन्दा तपाईँ के हो? तपाईँ के हो? ठुलो हो, बुझ्नु भएन? म के पनि होइन, म भनेको त तपाईँको के हो? तपाईँको खुट्टा मुनि हो। कुरा बुझ्नु भएन छ तपाईँले? यता छ्याक भन्दाखेरि धेरै मान्छेले बुझ्दैन। छ्याकमा चाहिँ के हुन्छ भन्दाखेरि यो अघि भयो अनि यो समर्पण, आत्मा के भने आत्मसमर्पण भन्दाखेरि यति बेला राम्रो तपाईँले ध्यान दिएर सुन्नु होला है।
के भनिरहेछ? आत्मा के गरिरहेछ यता? आत्मालाई के गरिरहेछ? समर्पण गरिरहेछ। के भनेको? आत्मालाई समर्पण भने के भनेको? के भनेको? तपाईँलाई थाहा छ आत्मालाई समर्पण भने के हो? थाहा छ? के भनेको थाहा छैन तपाईँलाई? अब यता हेर्नु है, यति बेला आत्मा भन्दाखेरि चाहिँ अहम अहङ्कारलाई बुझ्नु पर्यो। म म म म सधैँ म भन्छ नि, मलाई खाना पुगेन, मलाई लाउनु पुगेन, मलाई इज्जत पुगेन, मलाई माया पुगेन, मलाई होइन खेल्ने कुरा पुगेन, मलाई खाने कुरा पुगेन, होइन मलाई एटेन्सन के भन्छ, अरूको ध्यान पुगेन, होइन मलाई के भन्छ बुढाले के गर्दैन, व्यवस्थै गर्दैन, होइन सबै मलाई पुगेन, होइन मलाई यो के भन्छ मेरो अनुहार अलिक भएन, होइन मेरो अलिक जिउ अलिकति के भइदियो, अलिक लामो भएन, होइन। अब सबैले यो म जिन्दगीमा तपाईँले अहिले तपाईँलाई जति दुःख छ, यो दुःखको कारणै को हो? म। तपाईँको दुःखहरू यस्तो हेर्नु त, अथवा सबै दुःख मसँग जोडिएको छ अथवा मेरोसँग जोडिएको छ। फलानाले मेरो भाइलाई के गरिदियो, फलानाले मेरो छोरालाई के भनिदियो, फलानाले मेरो बुढीलाई के गर्यो, फलानाले मेरो बुवा आमालाई के गर्यो, बुझ्नुभयो सबैले? फलानाले मेरो के हो साथीलाई के भनिदियो भनेर दुःखको कारण सबै अथवा एउटा म हुन्छ अथवा को हुन्छ, मेरो हुन्छ। सबैले बुझ्नु भइरहेछ त? अब यो आत्मसमर्पण भनेको चाहिँ अब म भन्नेले चाहिँ धेरै दुःख दियो, बुझ्नु भएन? यो अहम अहङ्कारले म भन्ने यो जुन चाहिँ घमण्ड जुन छ नि, हामीलाई घमण्ड भन्दा छ, यो घमण्ड भन्दाखेरि पैसा धन सम्पत्ति हुनु पर्दैन, यो म भन्ने नि एउटा घमण्ड, बुझ्नु भएन? म भन्छ नि होइन, अब तपाईँले आजसम्म जिन्दगी भयो जति दुःख पायो यो मले गर्दा पायो। अब यो ढोक भन्दा ढोक चढाउनु भन्दा के, यता ढोकमा के छ, छाप किन गर्नुपर्छ होइन? छापुङ भन्छ नि होइन, एक लाख हामीले ढोक्नुपर्छ नि मन्टोमा, किन यति धेरै ढोक्नुपर्छ र किन ढोक्नै पर्छ भन्ने कुरा जुन छ, ढोक्दाखेरि बाहिर हेर्दाखेरि त यो शरीरलाई के गरिरहेछ हामीले समर्पण गरे जस्तो देखिरहेको छ नि होइन, शरीरलाई के गरेछ भुइँमा छुइरहेछ नि होइन, तर वास्तविकमा चाहिँ के भइरहेछ भित्र, मनभित्र चाहिँ के कसको समर्पण भइरहेको छ? शरीरको समर्पण भइरहेको छ कि आत्माको समर्पण भइरहेको छ? बुझ्नु भइरहेछ सबैले कि बुझ्नु भइरहेछ? तपाईँहरूले ढोक्दाखेरि धेरैजनालाई यो थाहा छैन, तपाईँले ढोक चढाउँदाखेरि म भन्नेलाई के गर्नु सक्नुपर्छ? त्याग गर्नु सक्नुपर्छ। बुझ्नु? जब तपाईँले तपाईँको यता टाउको, हात, खुट्टा के भयो तल भुइँमा छुँदाखेरि चाहिँ सोच के हुनुपर्छ भन्दाखेरि चाहिँ यो म भन्नेलाई मैले के गरिदिएँ? मारिदिएँ। बुझ्नु भएन? म भन्नेलाई मैले त्याग गरिदिएँ। आत्मसमर्पण भनेको त्यही, किनकि म भन्नेलाई त मैले अरू कुनै चुलीमा मलाई दुःख भए मैले केही पनि के हो दिइनँ। त्यसले गर्दाखेरि म के गर्छु अब आत्मा के गर्छु? समर्पण गर्छु। कुरा बुझ्नु भएन? शरीरले चाहिँ यस्तो प्रकारले ढोकिरहेछ, मनले चाहिँ आफ्नो यो अहम अहङ्कार, यो घमण्ड जुन रहेछ, म भन्ने छ, त्यसलाई के गर्नु सक्नु पर्यो? त्याग गर्नु सक्नु पर्यो। कुरा बुझ्नुभयो कि तपाईँ बुझ्नु भएन? म अलिकति आज थाकिरहेको छु होइन, थाक्दै थाक्दै पनि जबरजस्ती बोलिरहेको छु, फेरि बेलुका पनि होइन बोल्नुपर्छ होइन। अब थाक्ने कारण होइन, थाक्ने कारण के हो भन्दाखेरि हिजो बेलुका निद्रा राम्रो, निद्रा पुगेन। अब किन पुगेन भन्दाखेरि हिजो बेलुका फेरि बौद्धमा यता चाइनिजहरूले टिचिङ गरिदिनु भनेर बेलुका 9 बजीसम्म टिचिङ गर्यो होइन। अनि घरमा पुग्दाखेरि पुरै थाकिरहेको थियो, किन टिचिङ धेरै गर्दाखेरि दिमाग धेरै चल्छ होइन, अनि यो ब्रेन धेरै एक्टिभ हुँदाखेरि चाहिँ निद्रा लाग्यो होइन। अनि 10 बज्यो, 11 बज्यो होइन, 12 बज्यो, निद्रा नलागेर। फेरि बिहान होइन उता पाटनमा 7 बजी जानुपर्ने होइन, बिहान फेरि निद्रा छुट्टो उठ्यो, शरीरलाई निद्रा पुगेन, फेरि बिहानभरि होइन गरिरहेको छु। त्यसैले अहिले चाहिँ अलिकति के छ मेरो, होइन, मेरो यो के भन्छ शरीर अलिक थाकिरहेछ, अनि के गरिरहेछ होइन, जबरजस्ती मैले के गरिरहेको छु, शरीरलाई के गरिरहेको छु, समातेर, बुझ्नु भएन? जबरजस्ती मैले यस्तो यो टुथपेस्ट सकेर निचार्छ नि होइन, यस्तो निचार्छ नि होइन, इनर्जीलाई यस्तो गरिरहेको छु मैले अहिले। ठिकै छ। अब बेलुकासम्म पुग्नुपर्छ मेरो होइन, किनभने फेरि बेलुका पनि मेरो टिचिङ छ। अब हामी ढोकको कुरा गरिरहेको थियौँ, छाक भनिरहेको थियो होइन। छाक गर्दाखेरि हिजो आउनेहरूले मैले भने नि चित्तको स्वभाव धर्मकाय के हो भनेको भनेन होइन। त्यो चित्तको स्वभाव धर्मकाय तपाईँहरूले ढोक्दाखेरि जब होइन जमिनमा शरीरले छुन्छ त्यति बेला तपाईँले यो आत्मसमर्पण गरिसकेपछि चाहिँ एक क्षणको लागि भए पनि म भन्नेलाई के गरिदिने, के गरिदिने, बिर्सिदिने। एक क्षणको लागि भए पनि, एक सेकेन्डको यस्तो, एक सेकेन्डको लागि भए पनि म भन्ने थियो भन्नेलाई के गर्ने, बिर्सिदिने। बुझ्नु भएन? एटलिस्ट यो ट्राई गर्ने, हामीले कोसिस गर्ने। जस्तो कि हामी कहिले कहिले बेलुका सुत्दाखेरि होइन, तपाईँले निद्रा गहिरो निद्रामा जाँदाखेरि त तपाईँले म सुतिरहेको छु भनेर सोच्छ, गहिरो निद्रामा पुगिसक्दाखेरि म सुतिरहेको छु भनेर तपाईँले सोच्छ, सोच्नुहुन्छ? सोच्दैन। गहिरो निद्रामा तपाईँले चाहेर नचाहेर पनि के भइरहन्छ, आत्मा के भइरहन्छ, समर्पण भइरहन्छ, बुझ्नु भएन? अब यो त के भन्छ, अनकन्सियसली भन्छ नि होइन, अनकन्सियसली कसरी भन्नु पर्यो नेपाली, अनकन्सियसली आफूले बुझेर जानेर होइन, यो चाहिँ के भन्नु पर्यो, अब के भन्छ अनकन्सियसली भन्दा अचेतना, अचेतनामा भन्छ हो, अचेत हो, अचेत भएर होइन, अचेतना भन्छ। अब हामी ढोक्दाखेरि चाहिँ चेतना भएर, बुझ्नु भएन, आफूले बुझेर आत्मा के गर्ने, समर्पण गर्ने। यसको लागि मैले भने नि ढोक भन्ने आजभोलि मान्छेहरूले नम्बरको लागि ढोकिरहेको छ। नम्बर भने के हो? नम्बर भने के हो? 1 लाख पुरा गर्नु लागि, बुझ्नु भएन? होइन, सट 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 होइन, माथि गयो सट तल सट सट, कति हो होइन, 10 हो, 20 हो, 100, 200, थाक्यो, पसिना निस्क्यो होइन, पुग्यो। अब मैले 108 गरेँ आज ढोक। अब यो ढोक हो कि एक्सर्साइज हो? बुझ्नु भएन? यो ढोक हो कि एक्सर्साइज भइरहेछ? अब त्यो त कन्फ्युज हुन्छ नि मान्छेलाई पनि होइन। अब पसिना निकाल्ने भने जिममै जाँदा हुँदैन, बिहान जोगिङ जाँदा पनि भएन, किन ढोक्नु पऱ्यो होइन र? योगा गर्दा पनि भएन, किन यता ढोक्नै पर्छ? योगा गर्दा पनि भएन, जिउलाई हल्लाउँदै अब पसिना निस्किन्छ होइन। डान्स गर्ने होइन, डान्स गरेर पसिना निस्किन्छ। अब के फरक छ जोगिङ होइन, जिममा जाने र योगा गर्ने र ढोक्ने के भन्छ डान्स होइन गर्ने र ढोक्नेमा के फरक छ? तपाईँले पसिनै निकाल्ने हो होइन। कसैले त अब मैले ढोक गरेर त मेरो त 5 किलो घट्यो भन्छ होइन, ढोक 5 ढोक के भन्छ यो किलो घटाउनु लागि हुन्छ नि, बोसो कम गर्नु लागि ढोक्छ मान्छे फेरि होइन। अब यो कुरा हामीले बुझ्नुपर्छ, हामीले किन ढोकिरहेको छ। ढोक र डान्समा के फरक छ, ढोक र होइन जिममा अथवा रनिङमा के फरक छ भन्ने कुरा हुन्छ। अब तपाईँहरूले मैले भने ढोक्दाखेरि चाहिँ मैले आज कति नम्बर पुऱ्याउँछु होइन, म आज 10, 20 हजार खेर ढोक्छु भनेर त्यतातिर धेरै ध्यान नदिने, बुझ्नु भएन? हो तपाईँहरूले अब धेरैले मुन्डो गरेर होला होइन, गुरुहरूले 1 लाख खेप पुऱ्याउनु भन्छ होइन, कसैले 1,10,000 पुऱ्याउनु भन्छ। तर तपाईँहरूले बुझ्नुपर्ने के छ भन्दाखेरि वाइ भन्ने सधैँ सोध्नुपर्छ आफूले। वाइ भने के हो? तपाईँहरू पहिला स्कुल जानुभएको छ सबैजना? वाइ भने के हो? तपाईँ इङ्ग्लिस पनि सिकाउँछु म होइन त बिस्तारै बिस्तारै आज। वाइ भने के हो होइन, किन म किन ढोकिरहेको छु यो सोध्नुपर्छ आफूले कहिले कहिले होइन। जस्तो कि अब यता कसैले यता मन्त्र यस्तो जापिरहेको छ होइन, यस्तो गरिरहेको छ, मैले देखिरहेको छ हातमा होइन, मन्त्र यस्तो जापिरहेको छ। अब कसैलाई थाहा छैन किन यस्तो गरिरहेको छ होइन, ओम माने पेमे ओम माने पेमे ओम माने अब।
किन उहाँले त्यति उ गरेछ, यो आफूले वाइ भनेर सोधेको छैन। किन म यो होइन मन्त्र जापिरहेको छु सोधेको छैन, ढोकिरहेको छु म किन ढोकिरहेको छु कहिले पनि सोधेको होइन। ढोक्नुपर्छ, राम्रो हो, पाप शोधन हुन्छ भन्यो। अब पाप शोधन कसरी हुन्छ? तपाईँले ढोकेर पाप शोधन कहाँ भयो? यो सोध्नुपर्छ कहिले कहिले आफूले होइन, वाइ भनेर। डान्स गऱ्यो भने चाहिँ पाप शोधन भएन, ढोक्यो भने चाहिँ के भयो? पाप शोधन भयो। तर किन, why, how? फेरि अर्को शब्द हाउ भने के हो? तपाईँले इङ्ग्लिस पनि सिक्दै जाने आज होइन, इङ्ग्लिस क्लास गर्ने आज। हाउ भने के भनेको? कसरी होइन? अनि वाइ भनेको के भने किन होइन? तपाईँहरू विदेशमा गएर काम लाग्छ भने how why भन्ने पात्र इमिग्रेसनमा सोध्छ बुझ्नु तपाईँहरूलाई, why how भन्छ मान्छेहरूले। अब जस्तो कि डान्स गरेर चाहिँ पाप शोधन भएन होइन। तपाईँ 10 किलोमिटर के भन्छ बाटोमा के भन्छ रनिङलाई के भन्छ कुदेर होइन, कुदेर चाहिँ तपाईँको पाप शोधन भएन, तर ढोकेर चाहिँ पाप शोधन भयो। Why how होइन र, किन कसरी भन्ने यो सोध्नुपर्छ कहिले आफूले, नत्र फेरि हामी केतिर जान्छ? आत्मा ए के भन्छ, के विश्वास भन्छ? अन्धविश्वास। अन्धविश्वास भन्ने थाहा छ? अन्धविश्वासमा गयो भने धेरै होइन गाह्रो हुन्छ मान्छेहरू, बुझ्नु होइन? अनि बिस्तारै बिस्तारै तपाईँ आफूले आफूलाई धर्मप्रति शङ्का लाग्छ। त्यसले गर्दा सुरुदेखि नै अलिकति प्रज्ञा, अलिकति ज्ञान, अलिकति बुझेर गर्ने कोसिस गर्ने, बुझ्नु भएन? सधैँ सोध्ने how and के भन्यो why. इङ्ग्लिस पनि सबैले बुझिसकेको छ होइन, how and why भनेर सोध्दै जाने आफूले, बुझ्नु भएन? अब यस्तो मैले अघि भने जस्तो हो, ढोक्दाखेरि चाहिँ धेरै कुराहरू छ, तर धेरै कुरालाई अहिले हामीले छोडेर चाहिँ ढोक्दाखेरि चाहिँ तपाईँले यो शरीर हुन्छ टाउको, हात, खुट्टा जमिन मुनि छुने बित्तिकै एक सेकेन्डको लागि भए पनि, एक क्षणको लागि भए पनि के गर्नुपर्छ भने मैले के गर्नु पर्यो? म भन्नेलाई जो चाहिँ म म म भन्छ नि, म धनी हुनु पर्यो, मलाई नाम चाहियो, मलाई इज्जत चाहियो, मलाई पैसा चाहियो, मलाई होइन चाहियो, तपाईँले चाहियो कि चाहिएन? सबैले चाहिरहेछ, बुझ्नु भएन? यो म म म भन्नेलाई चाहिँ एक क्षणको लागि चाहिँ के गर्ने? यस्तो ढोक्दाखेरि के गर्ने? बिर्सिदिने, एक सेकेन्डको लागि भए पनि बिर्सिदिने। अब के भयो? यो बिर्सिँदा के भयो? त्यसपछि जब तपाईँ फर्केर आउँछ फेरि के हो? म त आएन हो कि होइन? फर्केर आउँदा म आएँ कि आएन? म त फेरि फर्केर आएँ। तर तपाईँहरूलाई इन्ट्रेस्टिङ कुरा, म तपाईँलाई एउटा कुरा भन्छु, यो एक सेकेन्ड, एक क्षणको लागि तपाईँले जुन म भन्नेले तपाईँले होइन त्यो के भन्छ बिर्सिनु भयो नि, त्याग गर्नुभयो नि, छोड्नु भयो नि, तपाईँलाई लाग्नु सक्छ सो what, के भयो? मैले ल एक सेकेन्डको लागि, एक क्षणको लागि मैले बिर्सेँ, अब के भयो? म फर्केर आउँदा फेरि दुःख त सबै छ होइन त? मैले मेरो पापहरू, दुःखहरू, मेरो नराम्रो बानी व्यवहारहरू त केही पनि परिवर्तन भएन जस्तो धेरैलाई लाग्छ होइन। त्यसको लागि हामीले के भनिरहेछ, एक खेप ढोक्ने होइन, कति खेप ढोक्ने? 1 लाख खेप ढोक्ने भन्छ। राम्रो सुन्नु होला, तपाईँ ध्यान दिएर सुन्नु होला है। लाख भन्दाखेरि कसैलाई लाग्छ अब मैले 1 लाख खेप ढोकेँ अब मेरो सक्यो, होइन। 1 लाख भन्नु खोजेको चाहिँ धेरै ढोक्नु भनेको, बुझ्नु भएन? 1 लाख भनेको चाहिँ मिनिमम, मिनिममलाई के भन्छ? कमसे कम होइन, कमसे कम 1,10,000 चाहिँ ढोक्नुपर्छ। अब तपाईँले सोचिरह होला होइन, अब एक खेप एकचोटि ढोक्यो भने भइहाल्यो नि, किन यति धेरै ढोक्नु पर्यो? बुझ्नु भएन? अब तपाईँले राम्रो सुन्नुलाई यस्तो छ, एउटा म उदाहरण दिन्छु। एउटा ठुलो रुख छ, होइन? कत्रो रुख छ? ठुलो रुख छ। ल मानौँ, के भन्छ यसलाई, अब, कत्रो ठुलो भनौँ ल मानौँ यो गुम्बा जस्तो ठुलो छ रुख, तपाईँले कल्पना गर्नुभयो होइन, कत्रो ठुलो छ भने यो गुम्बा जत्रो ठुलो रुख छ अरे, बुझ्नु भएन? होइन, अब यो रुख कत्रो लामो होला होइन, यसलाई के भन्छ, वाइट, के भन्छ, वाइट चौडाइ होइन, चौडाइ गुम्बा जत्रो यत्रो ठुलो छ रुख होइन, यसको लम्बाइ त अब कति लम्बा होला तपाईँले आफूले कल्पना गर्नु होला होइन। अब राम्रो सुन्नु है, तपाईँले ध्यान दिएर सुन्नु होला। यो कुरा बुझ्यो भने अब तपाईँले आज छ्याक ढोक बुझिसक्नु, किन यति धेरै ढोक्नुपर्छ, किन ढोक्नुपर्छ सबै बुझिन्छ।
अब मैले तपाईँलाई एउटा बञ्चरो दियो, के दियो अरे? के हो बञ्चरो भने के हो? इङ्ग्लिसमा के भन्छ? एक्स, होइन? एक्स दियो। तपाईँले इङ्ग्लिस पनि सिक्दै जाने है। बञ्चरोले के भन्छ भने एक्स, होइन? सबैजनालाई एउटा एउटा एक्स मैले दियो, होइन? अब मैले तपाईँहरूलाई, होइन, यो ठुलो रुखलाई, होइन, यो रुख चाहिँ कमसेकम 1,10,000 खेप के हो, यो बञ्चरले के हो, एक्सले हान्यो भने चाहिँ अनि यो के हुन्छ अरे, ढल्छ। अब किन मलाई थाहा छ, किन मैले पहिला धेरै के हो रुखहरू के गरिसकेँ, ढलाइसकेँ। यत्रो यत्रो ठुलो ठुलो रुख मैले धेरै ढलाइसकेँ, मेरो के छ, अनुभव छ, बुझ्नु। तर तपाईँले ढलाएको छैन यत्रो ठुलो रुख, जिन्दगीमा देखेको छैन, बुझ्नु भइरहेको छैन। अब यो रुख भनेको तपाईँले मानव यो अहम अहङ्कारलाई बुझ्नु होला अहिलेको लागि, बुझ्नु भएन? यो म भन्ने जुन चाहिँ अहम अहङ्कारको जुन चाहिँ घमण्ड जुन चाहिँ छ, बुझ्नु भएन? तपाईँले हजारौँ जुनीदेखि जुन चाहिँ पालिरहेको छ अहङ्कार, बुझ्नु भइरहेछ, अज्ञानता यत्रो ठुलो छ। अब मैले तपाईँले के भने, तपाईँले 1,10,000 खेप के गर्नु, के गर्नु, बञ्चरले के गर्नु, हान्नु भन्यो। तपाईँले सुरुमा, होइन, सुरुमा यो बञ्चरले यो रुखलाई के गर्यो, डम्मै हानिदियो। सानो टुक्रा त निस्किन्छ नि, होइन र? यो रुखको के हुन्छ, सानो यत्रो टुक्रा, होइन, अलिकति मात्रै घाउ भयो रुखलाई, होइन, अलिकति मात्रै ल यता अब केलालाई देखाइदिनु न तपाईँहरूलाई, ल केलालाई म उठाएर देखाइदिन्छु। अब यत्रो यत्रो घाउ भयो, होइन, रुखको यत्रो भयो। अब यत्रो ठुलो रुखमा तपाईँले यति घाउ हुँदाखेरि त तपाईँलाई लाग्छ अब यो सम्भव होला जस्तो लाग्छ नि, होइन तपाईँलाई? Is it really possible, मैले यत्रो ठुलो रुख ढलाउन सक्छ भनेर आफूलाई के हुन्छ, विश्वास हुँदैन। अनि तपाईँले भन्छ रुख म त अब यो यस्तो सानो यत्रो बञ्चरले, होइन, अहिले मैले हान्दाखेरि यति मात्रै घाउ भयो, रुख त यत्रो ठुलो छ। मैले भने होइन, तपाईँले होइन सानो ठुलो होइन कुरा नगर्नु, होइन, 1 लाख कति खेप, 10,000 खेप चाहिँ तपाईँले के गर्नु, दिन रात हानिराख्नु अनि कुरा गरौँ। अब तपाईँले ढङ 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 गरेर 100 खेप हान्यो। अब 100 खेप हान्दाखेरि त कमसेकम यत्रो त घाउ भइसक्यो हुन्छ, होइन र? रुख यत्रो भइसक्यो हुन्छ नि, होइन, घाउ यत्रो भइसक्यो हुन्छ नि, होइन र? अब भोलि हान्दा हान्दा 5 दिन 10 दिन, होइन, हप्ता गयो, महिना गयो, अब तपाईँले 10,000 खेप हान्दाखेरि त रुख यत्रो घाउ भइसक्यो हुन्छ, यत्रो गहिरो भइसक्यो हुन्छ, बुझ्नु भइरहेछ? अब तपाईँले जब 50,000 खेप पुग्दाखेरि 60,000 खेप बच्चाले हानिसक्दा त रुख त ठुलो के भइसक्यो छ, ठुलो घाउ भइसक्यो हुन्छ। अब तपाईँलाई पनि लाग्छ अब केही होला, होइन, अब यो चाहिँ रुख चाहिँ ढल्ला भन्ने आफूलाई के हुन्छ, विश्वास पनि हुन्छ। अब जब तपाईँले 1 लाख के हो 10,000 खेप बच्चाले के हो, एक्सले के हो हानिसकेपछि अब लाग्ला 2 महिना लाग्ला, 4 महिना लाग्ला, कसैले त 1 वर्ष पनि लाग्ला, लाग्यो। तर त्यसपछि चाहिँ अनि रुख के भयो, बिस्तारै ढल्यो। कुरा बुझ्नु भइरहेछ? यो कुरालाई तपाईँले ध्यान दिनु। किन चाहिँ अब होइन, अब यो बञ्चरले हान्यो भए पो अनि रुख त ढल्छ नि। कुरा बुझ्नु भइरहेछ? बञ्चरको के हुनु पर्यो, धार पनि हुनु पर्यो नि, होइन? अब तपाईँले होइन, यो केलाले, होइन, यो केलाले यो रुखलाई हान्यो भने 1 लाख, होइन, 1 करोड हान्यो भने रुख त्यो के भन्छ ढलिन्छ? किन ढलिँदैन? अब आज भोलि मान्छेहरूले जुन चाहिँ छ्याक गर्छ नि, होइन, मैले त्यही देखेको छु, केलाले हानिरहेछ, होइन, केलाले हानिरहेछ भन्छ नि। अब यस्तो खालको छ्याक ढोग नगर्नु होला, बुझ्नु भएन? मैले भने नि एउटा छ्याक गर्दाखेरि पनि 1 सेकेन्डको लागि, एक क्षणको लागि तपाईँले म भन्नेलाई बिर्सिदिनु, अनि यो पञ्चरको के भइरहेछ, धार भएर काट्नु सकिरहेछ, बुझ्नु भएन? चाहे यो सानो मात्रै किन, अघि मैले यत्रो सानो मात्रै किन होस्, तर काट्नु चाहिँ सक्यो, बुझ्नु भइरहेछ? अब यसले हान्यो भने यो रुख ढलिन्छ? ढलिँदैन नि। यो कुरालाई तपाईँ, मैले अघि हाउ भने, हाउ भने के भने कसरी भन्छ नि, होइन, त्यो ढोग गरेर चाहिँ कसरी पाप शोधिन्छ, कसरी चाहिँ यो के भन्छ अहम अहङ्कारलाई, होइन, अज्ञानलाई कसरी काटिन्छ भन्ने कुराहरू त्यसरी नत्र त्यसै जिउ मात्र हल्लाएर यसलाई छ्याक भन्दैन, बुझ्नु भएको छ? छ्याक भन्दाखेरि चाहिँ अघि के भने आत्मा के भने समर्पण। आत्मसमर्पण भनेको चाहिँ मैले अघि भने नि, यो अहम अहङ्कारको घमण्डलाई चाहिँ एक सेकेन्डको लागि भए पनि होइन, तपाईँले तल जिउलाई शरीरमा तल भुइँमा जमिनमा छुइसक्दाखेरि चाहिँ एक क्षणको लागि यो के गर्नु पर्यो? त्याग गर्नु पर्यो, बिर्सिनु पर्यो। एक सेकेन्डको लागि भए पनि मात्र फर्केर आउँदा फेरि फर्केर आयो नि होइन। तर यसलाई दोहोऱ्याइ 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 1,10,000 गर्दाखेरि त तपाईँको ठुलो अघि उहाँले भनिरहेको थिए तन मन वचनको पापहरू के हुन्छ? शोधन हुन्छ। कुरा बुझ्नु भएन? तर तपाईँले यो आत्मसमर्पण गर्नु सकेन, अहम अहङ्कारलाई तपाईँले त्याग गर्नु सकेन, त्यसै जिउ माथि आएर छ तल यस्तो ढलिरहेछ, माथि आएछ ढलिरहेछ, माथि आएछ ढलिरहेछ, यसले त पाप शोधन हुँदैन। बुझ्नु? केलाले के गरिरहेछ? केलाले रुखलाई हानिरहेछ, के पनि हुनेवाला छैन। बुझ्नु? मैले धेरै एकजना कुइले जर्मनीको एकजना कुइले थियो, बिस्तारै धेरै वर्षदेखि नै यो साधना गरेको रहेछ। उहाँले 6 खेप मन्डो गरेर, 6 खेप मतलब लगभग 7 लाख ढोकिसक्यो। कति ढोकिसक्यो? 7 लाख ढोक्यो। अनि उहाँले मलाई भन्नुभयो होइन, मैले त त्यो ढोकमा त्यो अरू पनि अब बजेट सतुवाहरू अरूहरू सबै लाख लाख होइन, 7 लाख 7 लाख। अनि उहाँले मलाई भन्नुभयो त 6 खेप होइन मन्डो गरिसक्यो, तर मेरो भित्र यस्तो परिवर्तन के हो मैले देखिनँ भन्छ। अनि मैले सोधेँ कसरी ढोकियो भने होइन, अनि यसरी ढोकियो भने मलाई भने। अनि मैले भने ढोक्दाखेरि चाहिँ यो आत्मसमर्पण गरेँ कि गरेन होइन, ढोकिसक्दाखेरि यो मलाई बिर्सेँ कि बिर्सेन, यो त गर्नु पाएन। मैले त ढोकलाई होइन यो के भन्छ 1 लाख खेप होइन 1,10,000 यो के हो पुर्याउनुको लागि मैले धेरै नै के गरेँ, मेहनत गरेँ। मैले भने गलत त्यतै हो, there is a problem. के भन्नु प्रब्लम भनेको के हो? इङ्ग्लिस अब सबैको इङ्ग्लिस इम्प्रुभ भइरहेको छ हुन्छ नि होइन। अब समस्या त्यता देखेँ मैले, बुझ्नु भएन? समस्या कहाँ देखियो भन्दाखेरि उहाँले त नम्बर चाहिँ 7 होइन, नम्बर चाहिँ 7 लाख पुऱ्यायो, तर के गर्नु ढोक गर्ने मूल कारण जुन चाहिँ छ आत्मसमर्पण होइन, म के भन्छ अहम अहङ्कारको यो घमण्डलाई त्याग गर्नु सकेन। त्यसले गर्दा के पाएँ, के आएन परिवर्तन, के पनि आएन। तपाईँले बुझ्नु भइरहेछ। त्यसले गर्दा तपाईँहरूले ढोक्दाखेरि चाहे 1 लाख खेप ढोक्नै पर्छ भने त चाहे तपाईँहरूले गुम्बाहरूमा गएर ढोक्छ नि होइन, चाहे 3 खेप मात्र ढोक्दाखेरि पनि कमसेकम 3 चोटि के गर्ने आत्मसमर्पण गर्ने, कमसेकम 3 चोटि म भन्नेलाई 3 सेकेन्डको लागि भए पनि होइन, 3 के हो चोटिको लागि क्षणको लागि भए पनि आफूले के गर्ने बिर्सिदिने, बुझ्नु भएन? त्यसले नै यो संसारको जरा भनेको मैले हिजो भने नि होइन, अज्ञानता। अज्ञानता भनेको यो म भन्ने छ, त्यो घमण्ड जुन छ, यो घमण्डलाई तपाईँले 3 सेकेन्डको लागि भए पनि के गर्यो बञ्चर हाने नि, बुझ्नु भएन? अब यो बिस्तारै बिस्तारै थुपार्दै थुपार्दै ढिलो चाँडो के हुन्छ अहम अहङ्कारको यो रूप चाहिँ के हुन्छ, ढिलो चाँडो के हुन्छ ढल्छ। तर जान्नु चाहिँ पऱ्यो कसरी ढोक्नुपर्छ भनेर, बुझ्नु भइरहेछ यो एउटा कुरा। अब यो मैले स्याक भन्ने चाहिँ किन यस्तो स्याक गर्नु होइन, आत्मसमर्पण र यो अहम अहङ्कार होइन, योलाई यो घमण्डलाई के गर्नुपर्छ त्याग गर्नुपर्छ भन्ने एक सेकेन्ड भयो, एउटा यो भयो। अब दोस्रो सेकेन्ड तपाईँले राम्रो सुन्नु होला है, ध्यान दिएर सुनिदिनु। हामीले कसलाई ढोक चलाएर हुन्छ? हामीले ढुङ्गालाई ढोक्छ कि कुकुरलाई ढोक्छ कि होइन यो बिरालोलाई ढोक्छ कि कसलाई ढोक्छ? हामी ढोक कसलाई चलाउँछ? हामीले ढोक कसलाई चलाउँछ? कसलाई? कसलाई भने त्रिरत्न भनेको बसेर एउटा ठुलो आवाज किन डराइरहेको छ होइन? मैले यस्तो ठुलो आवाज बोलिरहेको छु होइन, तपाईँहरू ठुलो आवाजमा बोल्ने होइन। यता भन्नु त किन कसलाई ढोकिरहेको छ हामी? यो यतापट्टि होइन त्यो त्रिरत्न भनिरहेको छ। अब यता तपाईँहरू अन्ताक्षरी खेल्ने होइन, यो ग्रुप र यो यता ए ग्रुप र बी ग्रुप होइन, ल यता त्रिरत्न भनेर तपाईँहरू भन्दै यता ल तपाईँहरू बी ग्रुप, ल बी ग्रुपले भन्नु त हामी कसलाई ढोकिरहेको छ? हामीले ढोक्दाखेरि होइन कसलाई ढोकिरहेको छ? कसलाई? यो बी ग्रुप हार्छ जस्तो देखिरहेको छ हुन्छ नि, आवाजै छैन एटलिस्ट एक ग्रुपमा आवाज त आयो नि। ल तपाईँहरूले भन्दा यता त्यो बी ग्रुपलाई भन्दा कसलाई ढोकेको छ? कसलाई? आफूलाई?
के भने आफूलाई ढोकिरहेको छ भने कसलाई भन्नु? आत्मा के भन्नु? आत्मा के भन्नु? मैले सुनेको छु हो। त्यसले कसरी भन्छ? कसरी भन्नु? हामीले कसलाई ढोकेको हुन्छ? भगवान बुद्धलाई सम्झेर ढोकेको हुन्छ, होइन? ल भने अब यता भन्नु ल, हामीले कसलाई ढोकेको हुन्छ? एक ग्रुपमा भन्नु त, हामीले ढोक्दाखेरि ल अब त्रिरत्नलाई ढोकेको हुन्छ भन्यो, भगवान बुद्धलाई सम्झेर ढोकेको हुन्छ भन्यो। ल अब फेरि तपाईँहरूले भन्नु त, फेरि अर्कै भन्नु कि जे भए पनि हुन्छ, यो त फेल पास हुँदैन, बुझ्नु भन्ने हो त्यो। यो एसएलसी एक्जाम होइन, बुझ्नु होइन? तपाईँहरूले भन्नु ल, हामी कसलाई ढोकेको हुन्छ? दसैँ दिशाको बुद्ध बोधिसत्वलाई ढोकेको हुन्छ। गुड। ल अब यता बी ग्रुप, हामी कसलाई ढोकेको हुन्छ? ढोक चढाउँदाखेरि कसलाई ढोक चढाउँछ? कसलाई भन्नु त, कसरी कसरी भन्यो कसलाई? यता भनिसक्यो त, उहाँले बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्न भनेर चाहिँ त्रिरत्न भनेर त एउटै कुरा हो। तर अलिकति नसुनेको भन्नु नआएर भन्नु तपाईँहरू कसलाई कसले के ढोक्यो भने को घटिया त एक दुई तिन बेला ढोकेको अरे। होइन होइन, मैले भन्नु सोधेको चाहिँ हामीले ढोक चढाउँदाखेरि चाहिँ को कसलाई ढोक चढाउँछ होइन भनेर सोधेको। ढोक चढाउने के भन्छ अब यसलाई के भन्छ? स्थान भन्छ, के भन्छ? ढोक कसलाई चढाएको हुन्छ? छाक गर्छ नि होइन? छाक कसलाई गर्छ? गुरुलाई छाक गर्छ होइन र? चेन्द्रेजीलाई हामीले छाक गर्छ, ढोक चढाउँछ होइन र? हामीले मञ्जुश्रीलाई जम्पियाङलाई छाक चढाउँछ होइन र? होइन? अब हामीले जस्तो कि यता छुटेनहरूलाई होइन, बौद्ध स्वयम्भूलाई ढोक चढाउँछ होइन र? हामीले कसलाई चढाउँछ? बौद्धमा ढोक चढाउँछ, गुम्बालाई होइन हामी ढोक चढाउँछ, गुरुहरूलाई ढोक चढाउँछ होइन र? लामाहरूलाई ढोक चढाउँछ होइन। अब हिजो आएकोहरूलाई, हिजो तपाईँहरू आएकोहरूलाई मैले त्यो चित्तको स्वभाव, धर्मकायको कुरा हिजो गरिरहेको थियो होइन। अब हिजो नआएकोहरूलाई पनि तपाईँहरूले बुझ्ने कोसिस गर्ने। हाम्रो सत्य होइन, तपाईँको सत्य परमार्थ सत्य भनेकै चित्तको स्वभाव धर्मकाय भन्छ। धर्मकाय भनेको बुद्ध, तपाईँको भित्र पनि बुद्धै छ, तपाईँ नै बुद्ध हो भन्नु खोजेको एउटा बुझ्नु भइरहेको छैन। हामी सबैको यस्तो छ, एउटा थाइल्यान्डमा आजभन्दा 700 वर्ष अगाडि एउटा थाइल्यान्डको राजाको समयमा होइन, अनि 5 टन भनेको कति हो? 5 टन भनेको कति किलो हो? 5000 किलो होइन। एउटा राजाले 5 टनको मूर्ति, बुद्धको मूर्ति बनाउनु भएछ सुनको। सुन कतिको भन्यो? सुन 5 टनको सुनको के गरेछ? बुद्धको मूर्ति, ठुलो बुद्धको मूर्ति बनाउनु भएछ आजभन्दा 700 वर्ष अगाडिको कुरा हो। अनि त्यसपछि थाइल्यान्डमा, अब थाइल्यान्ड त्यति बेला होइन, नेपालमा, इन्डियामा के थियो, सबै सानो सानो राज्य थियो नि होइन र? अनि दुईटा राजाको बिचमा के भएछ? द्वन्द्व सुरु भएछ होइन। सुरु हुँदाखेरि चाहिँ अब यता उहाँहरू के भन्नु, राजाहरू अथवा के भन्छ भिक्षुहरू चाहिँ अब यो सुनको यत्रो ठुलो सुनको बुद्धको मूर्ति देख्यो भने त के हुन्छ? मान्छेले यो मूर्ति के गर्छ? चोर्छ नि द्वन्द्वको बेला त होइन, चोर्छ अथवा लुट्छ होइन। त्यसले गर्दाखेरि चाहिँ उहाँले के गरेछ भन्दाखेरि यो सुन, यो 5 टन सुनको मूर्तिलाई चाहिँ बाहिरबाट के गर्दैछ, के गर्दैछ? यो हुन्छ नि, हामीले के भन्छ, हिलो भन्छ, के भन्छ यसलाई? माटोको के भन्छ? हिलो होइन, के भन्छ? हो, क्लेले के भन्छ? हिलो भन्छ, माटोको भन्छ नि, त्यो माटोको मूर्ति बनाउँछ नि, के भन्छ? माटोको होइन, कालो माटो होइन, कालो माटो यस्तो गरेर यो सुनलाई पुरै के गरेर के गर्दैछ होइन, छोपेर चाहिँ अनि यसलाई चाहिँ माटोको मूर्ति जस्तै के गर्दैछ, बनाइदिन्छ होइन। बनाएर चाहिँ अहिले 700 वर्ष अगाडिको कुरा हो। अनि यो जुन चाहिँ मन्दिरभित्र राख्दाखेरि 700 वर्ष जति पहिलाको मान्छेहरू बित्नु भएछ। अनि यो के भन्छ, यो पछाडिको के भन्छ यसलाई हाम्रो गब्बे भन्दा के भन्छ, सिक्रेटलाई के भन्छ, सिक्रेटलाई गुहे भन्छ कि होइन, गब्बे भन्छ कि होइन, के भन्छ नि। यो कुरा चाहिँ त्यतिकै उहाँहरू बित्नु भएछ, यो उहाँसँगै के भएछ, गब्बे, यो गब्बे चाहिँ के भएछ, उहाँहरूसँगै के भएछ, गएछ होइन। अब 700 वर्षसम्म कसले पनि थाहा पाइँदैन चाहिँ यो के को मूर्ति हो, सुनको बुद्धको मूर्ति हो भनेर कसैले पनि के छैन, थाहै छैन। सबैले यस्तो हेर्दाखेरि माटोको मूर्ति जस्तै होइन, माटोको बुद्धको मूर्ति होला भनेर सबैले माटोको जस्तै सामान्य एउटा माटोको मूर्ति जस्तै देखिन्छ। अब आजभन्दा लगभग 60-70 वर्ष अगाडि 1950तिर अनि अब गुम्बा पनि होइन 700 वर्ष भन्दा त धेरै पुरानो भइसक्यो होइन। अनि उहाँहरूले चाहिँ अब एउटा नयाँ मन्दिर बनाएर चाहिँ यो मन्दिरमा के गरेछ, यो मूर्तिलाई अब के गर्नु खोजिछ, सार्नु खोजिछ, बुझ्नु भएन। सार्नु खोज्दाखेरि त यो मन्दिर, यो मूर्ति त धेरै नै के माटोको मूर्ति भन्दा के छ, धेरै धेरै गह्रौँ होइन र, यत्रो सुनको मूर्ति भन्दाखेरि त गह्रौँ त गह्रौँ छ, कति गह्रौँ होला तपाईँले होइन कल्पना गर्नु त। अनि यो धेरै मान्छेले यो उता यो के भन्छ, यो के भन्छ, अब यो के सार्दाखेरि चाहिँ अनि यो बिचबाट के भएछ, बुद्धको मूर्ति के भएछ, चर्केर आएछ। अनि चर्केर आउँदाखेरि त भित्र के देख्यो, चम्किलो हुन्छ नि, पहिलो पहिलो चम्किलो देख्यो, के होला भनेर यस्तो भित्र यस्तो यस्तो बिस्तारै खोल्दाखेरि त के गर्छ, सुन गर्छ। अनि खोल्दै खोल्दै जाँदाखेरि चाहिँ अनि के पायो, उहाँहरूले 700 वर्षसम्म माटो होला भनेर सोचिरहेको थियो, वास्तवमा के गर्छ होइन, 5 टन सुनको के गर्छ मूर्ति। अब संसारमा योभन्दा ठुलो सुनको मूर्ति आजसम्म के छ इतिहासमा छैन। बुझ्नुभयो, यो अहिले थाइल्यान्डको मन्दिरमै छ। यो कुराले के बुझ्यो तपाईँहरू? यो कहानीले के बुझ्यो तपाईँहरू? के बुझ्नुभयो? के बुझ्नुभयो तपाईँहरू? के बुझ्नुभयो कि के बुझ्नुभयो? तपाईँले राम्रो यता ध्यान दिएर सुन्नु होला। जस्तो कि तपाईँहरू आज हामी यता जतिजना बसिरहेको छ, हामी सबैलाई एउटा के छ भन्दाखेरि जस्तो कि आइडेन्टिटी एउटा के भन्छ, पहिचान अथवा के भन्छ यसलाई, परिचय होइन, आइडेन्टिटी एउटा जुन चाहिँ छ। मैले हिजो पनि सोधेँ अब नयाँ आउनेहरूलाई होइन, जस्तो कि मैले हिजो भने नि तपाईँहरू सुरुमा तपाईँहरू को हो भन्दाखेरि तपाईँले के भन्नुभयो, तपाईँहरूको को हो भने आफ्नो के भने आफ्नो नाम होइन, मेरो नाम मैले होइन नाम सोधेको होइन, मैले तपाईँ को हो भन्दाखेरि अनि तपाईँले म तामाङ, शेर्पा, गुरुङ, बाहुन, छेत्री के भने, यसलाई के भने तपाईँले आफ्नो जात होइन। मैले होइन जात सोधेको होइन, तपाईँ वास्तविकमा तपाईँ को हो भन्दाखेरि अनि तपाईँले के के भने फेरि पेसा होइन, ओ म त पुजारी हो, म त लामा हो, म त खेम्पो हो, लोपेन हो होइन, इन्जिनियर हो, डक्टर हो, नर्स हो होइन, म त हाउस वाइफ हो, म त यो हो यो हो भनेर सबैको आफ्नो आफ्नो के हुन्छ एउटा होइन, एउटा आइडेन्टिटी हुन्छ, एउटा काम हुन्छ। म त होइन कसैले भन्छ म त लेजी हो, म त काम नभएको बेकार हो होइन, सबै काम सबै एउटा आइडेन्टिटी हो। कसैले म टिचर हो, प्रोफेसर हो होइन। अब मैले होइन तपाईँको पेसा भनेर होइन, तपाईँको होइन वास्तवमा तपाईँको हो भनेर तपाईँले के भन्नुहुन्छ? हिजो के भन्नु होइन, अझै हामी यति गइरहेको छ। नाम अनि के हो, नाम अनि के भन्यो अघि हिजो? तपाईँको नाम, तपाईँको जात अनि तपाईँको पेसा, अनि त्यसपछि के भन्यो? होइन, तपाईँको हो भनेर तपाईँले के भन्यो? यो म हो भने नि होइन, यो 50 किलो 80 किलोको मासु हड्डीले के भने हामीले म भनिरहेको छ, बुझ्नुभयो? मैले भने होइन होइन, तपाईँको मासु हड्डी छाला होइन, यो बोक्सो के भन्छ फोक्सो होइन, यो अन्दरभुँडीको कुरा गरेको होइन, यसलाई छोड्नु, यो होइन, तपाईँ वास्तवमा तपाईँ को हो भन्दाखेरि अनि फेरि तपाईँले के भन्यो, त्यसपछि के भन्यो? होइन, आज पुगेको छ, घरमा बात पुगेको छ, को हो मन हो भने हैन, शरीरभित्र एउटा मन छ, चित्त छ, आत्मा छ। यो म हो, मैले यो होइन, हैन, चित्त मन आत्माको कुरै गरेको छैन हैन। यो तपाईँको चित्त मन होला, तपाईँको शरीर होला, तपाईँ वास्तविकमा तपाईँ को हो? मैले तपाईँको चित्त मन आत्माको कुरै सोधेको छैन, तपाईँ को हो भन्दाखेरि अब हामी कहाँ पुग्यौँ हैन? तपाईँ कहाँ पुग्यो भन्दाखेरि अब तपाईँले सोच्नै नसक्ने, व्याख्या के हो गर्नु नसक्ने एउटा के कहाँ पुग्यो, एउटा स्थितिमा पुग्यो नि हैन। त्यसलाई हामीले के भन्यौँ? धर्मकाय भनेर हिजो भनेको भने। अब यही तपाईँको परमार्थ सत्य भनेको त्यही हो, धर्मकाय भनेको त्यही हो, चित्तको स्वभाव भनेको त्यही हो। अब तपाईँहरूले राम्रो सुनिदिनु होला है ध्यान दिएर। अघि मैले यो थाइल्यान्डको सुनको मूर्तिको कुरा गरिरहेको थिएँ हैन, यो धर्मकाय नै सुनको मूर्ति हो। यो धर्मकाय नै के हो भने यो सुनको मूर्ति हो। बुझ्नुभएछ? तपाईँहरू सबैजना सुनको मूर्ति हो, तर तपाईँहरूले आजसम्म के छैन, के भएको छैन, थाहै छैन। किन थाहा छैन भन्नु त? यो थाइल्यान्डको मूर्तिलाई 700 वर्षसम्म के गरेको थियो? माटोले के गरिरहेको थियो? लिपेर राखिरहेको थियो होइन? माटोकै मूर्ति होला भनेर लागिरहेको थियो। तपाईँहरूलाई अहिले के हो? नामको माटोले, अनि के हो? कामको माटोले, अनि के हो? जातको माटोको मूर्तिले, अनि माटोले, अनि के अरू के छ? पैसा, अनि के छ? मासु, हड्डी, होइन? अनि के छ? मन। यो सबैले के गरिराखेको छ अहिले? छोपेर राखेको छ। कुरा बुझ्नु भइरहेको छैन? अब तपाईँहरूको माटो हो भनेर नसोच्नु होला आजदेखि। तपाईँहरू सबैजना को हुन्छ? अब वास्तविकमा तपाईँहरू को हुन्छ? 5 टन सुनको के हुन्छ? मूर्ति हुन्छ नि त। बुझ्नुभयो? तपाईँहरू 5 टन होइन सुनको बुद्धको मूर्ति हुन्छ। तपाईँहरू बुद्ध धर्मकाय बुद्ध भनेको त 5 टन भन्दा पनि धेरै। बुझ्नु भएन? यो 5 टन भनेको त होइन, यो भौतिकको कुरा हो नि। अनि धर्मकाय भनेको त यसको त के हुँदैन, सीमै हुँदैन। बुझ्नुभयो सबैले? अब तपाईँले राम्रो सुनिदिनु होला है। हामीले जुन चाहिँ ढोक चढाउँदाखेरि कसलाई ढोकिरहेको छ अघि भने बुद्ध, धर्म, गुरु होइन, यो इष्टदेव, झाम्पेयाङ, गुरु रिम्पोछेहरूलाई ढोकिरहेको छ नि होइन, स्वयम्भूलाई, बुद्धलाई ढोक्छ नि होइन, स्वयम्भूलाई, बौद्धलाई। अब बुद्धको मूर्ति भनेको होइन, बुद्धको मूर्ति, चेनरेजीको मूर्ति छ नि होइन, गुरु रिम्पोछेको मूर्ति छ। अब तपाईहरूले बाहिर हेर्दाखेरि चाहिँ एउटा बौद्ध जस्तै होइन, स्वयम्भू जस्तै होइन, मूर्ति जस्तै देखिन्छ, तर वास्तविकमा तपाईँले कसलाई ढोकिरहेको हुन्छ? कसलाई ढोकिरहेको हुन्छ? कसलाई ढोकिरहेको हुन्छ? आफ्नो धर्म कायालाई के हो? आफूले ढोकिरहेको हुन्छ। यो कुरा धेरै महत्त्वपूर्ण कुरा हो। यो कुरालाई तपाईँले जसरी भए पनि बुझ्ने कोसिस गरिरहेको छु, किन यो कुरा बुझ्यो भने तपाईँले जिन्दगीमा ढोक्दाखेरि तपाईँलाई थाहा हुन्छ कि मैले कसरी ढोकिरहेको छु। ढोक्दाखेरि यो दुईटा कुरालाई याद गर्नुहुन्छ। एउटा कुरा भनेको अघि के भने मैले अघि एउटा कुरा के भने ढोक्दाखेरि के गर्नुपर्छ भने आत्मा समर्पण। कसरी गर्नुपर्छ भने एक सेकेन्डको लागि के गर्नुपर्छ भने आफूले बिर्सिनुपर्छ। जब शरीर होइन जमिनको माथि हुँदाखेरि एक सेकेन्डको लागि भए, एक क्षणको लागि आफूलाई के गर्ने, म र मेरो भन्ने जुन घमण्ड छ त्यसले के गर्नु पर्यो? छोड्नु पर्यो, आफूलाई छोड्नु पर्यो। यो एउटा भयो। दोस्रो चाहिँ हामीले ढोक्दाखेरि, छाप गर्दाखेरि चाहिँ होइन, तपाईँलाई होइन, मलाई पहिला पहिला पनि यस्तो लाग्थ्यो होइन, गुम्बामा गयो होइन, मूर्तिलाई ढोक्यो, अब मूर्ति माथि हेर्दाखेरि त कसै मूर्तिहरू ढुङ्गाको हुन्छ, कसै मूर्ति के को हुन्छ, कलमको हुन्छ, कसै मूर्ति के को हुन्छ, माटोको हुन्छ, कसै के को हुन्छ, पित्तलको हुन्छ, तामाको हुन्छ होइन र, होइन सुनको पनि हुन्छ, नेपालमा कम होला होइन। अब सुनको मूर्तिलाई, तामाको मूर्तिलाई होइन, ढुङ्गाको मूर्तिलाई ढोक्दाखेरि अब मैले पुण्य कसरी कमाउनु?
भन्ने एउटा क्वेसन मार्क। क्वेसन मार्क भने के हो? प्रश्न के हो रे? चिन्ने हो। आज यो त इङ्ग्लिस पनि सिकिरहेको छ तपाईँले, इङ्ग्लिस क्लास पनि सँगैसँगै भइरहेको छ। यो कुरा तपाईँहरूले धेरै बुझ्नुपर्ने जरुरी छ होइन, नत्र भोलि अन्धविश्वास भन्ने कुरातिर गयो भने तपाईँ बुद्धको प्राप्त कहिले पनि हुन सक्दैन, बुझ्नु भएन? अन्धविश्वास भनेको के हो थाहा छ? अन्ध भनेको के हो? अन्ध भनेको के हो? अन्ध भनेको यस्तो भने होइन, नदेख्नु, थाहा छैन मलाई को कहाँ छ थाहै छैन, चिया कहाँ छ, के भन्छ, पानी कहाँ छ होइन, थाहा छैन मलाई, के पनि थाहा छैन, त्यसलाई अन्ध भन्छ नि होइन। अनि विश्वास भनेको नदेखेर अनि सबै होला भनेर अन्धविश्वास भन्छ, देखेर अनि छ भनेर यसलाई के भन्छ होइन, ज्ञान भन्छ, बुझ्नु भएन? त्यसले गर्दा हामी अन्धविश्वासमा के नगर्नु, के नगर्नु होइन, अन्धविश्वासमा नगर्नु। त्यसले गर्दाखेरि मैले यता के भन्नु खोजिरहेको छु भन्दाखेरि अब एउटा मान्छेलाई ढोकेर होइन, माटो, ढुङ्गा, अनि के भने अघि पित्तल, के भने तामा होइन, अनि यो के भन्छ काठलाई ढोकेर होइन, अब धेरैमा धेरै होइन यो काठभित्र के मन्त्रहरू होला होइन, कागज होला, कागजभित्र एक दुईवटा अक्षर होला, योलाई ढोकेर अब कसरी पुण्य पाउँछ भन्ने पनि एउटा के आउँछ, क्वेसन मार्क आउँछ। बुझ्नु भइरहेको छ सबैले? राम्रो सुनिदिनु। अब तपाईँले हेर्दा मूर्तिहरूलाई के गर्नुपर्छ, थाङ्काहरूलाई के गर्नुपर्छ, छुतेनहरूलाई के गर्नुपर्छ, प्राण प्रतिष्ठान भन्छ। सुन्नु भएको छ तपाईँले होइन? राख्ने भन्छ नि होइन, राख्ने गर्नुपर्छ होइन, गुरु यो राख्ने गरिदिनु, गुरु यो मूर्तिले राख्ने गरिदिनु होइन। के भनेको र राख्ने भनेको प्राण प्रतिष्ठान भन्छ। के what is प्राण प्रतिष्ठान? के भनेको वाट भनेको के हो? अघि हाउ त बुझ्यो, वाइ पनि बुझ्यो, वाट भनेको के हो होइन? प्राण प्रतिष्ठान भनेको के भन्नु त तपाईँहरूले भन्नु, ए गुरुले भन्नु प्राण प्रतिष्ठान भनेको के हो? मूर्तिलाई प्राण प्रतिष्ठान गर्नु, गुम्बालाई पनि प्राण प्रतिष्ठान गर्नु होइन, सुतेनहरूलाई पनि प्राण प्रतिष्ठान गर्नु, राख्ने गर्नु भन्छ नि होइन। के भनेको राख्ने? कि चामल यस्तो, चामल यस्तो, एक दुईवटा चामल गुरु यस्तो फ्याँकेर राख्ने भन्छ होइन। के भनेको प्राण प्रतिष्ठान? यसलाई भन्नु त। के भनेको? जिउँदो बनाउनु हो, यसको होइन एन्सर दिइरहेछ। प्राण प्रतिष्ठान भने जिउँदो बनाउनु होइन। लास, अब मान्छे मरेकोलाई के भन्छ? मान्छे मरेकोलाई के भन्छ? लास भन्छ। यो भित्र आत्मा हाल्यो भने के हुन्छ? प्राण हाल्यो भने के हुन्छ? जिउँदो भयो होइन। नत्र अब यो लासलाई होइन, अब यो त मान्छे होइन, होइन, यो त प्राण आयो भए अनि के हुन्छ? अनि पो मान्छे हो, बुझ्नु भएन? ल यसलाई तपाईँहरूले भन्नु ल, प्राण प्रतिष्ठान भनेको राख्ने भन्छ होइन, गुम्बालाई, चुतेनलाई होइन, अनि के भन्छ मूर्तिलाई, थाङ्कालाई प्राण प्रतिष्ठान गर्छ नि, किन? वाइ किन गर्नुपर्छ? यसलाई त बी ग्रुप हो। बी भनेको फेरि त नयाँ आउनेहरू थाहा छैन चाहिँ, यो क्यामेराबाट सिधै यतापट्टि बी ग्रुप हो होइन, यो क्यामेराबाट सिधै यतापट्टि ए ग्रुप हो होइन। अनि एकछिन हामी अन्ताक्षरी खेल्नुपर्छ, बुझ्नु भएन? ल यता बी ग्रुपले भन्नु त, ल यता के हो भनेको प्राण प्रतिष्ठान राख्ने किन गर्छ, किन गर्नुपर्छ, के गर्नुपर्छ, के भने मैले बुझेँ। अन्ध भएर के गर्नुपर्छ? आँखा खोल्नुपर्छ। यो पनि होला होला जस्तो भनिरहेको छ उहाँले होइन। हो, मूर्तिहरूको सुरुमा आँखा बन्द गरेको हुन्छ होइन, प्रतिष्ठान गर्दा आँखा यस्तो खोल्छ नि होइन। यो पनि राम्रो राम्रो कुरा गरे होइन। हो, यो पनि राम्रो कुरा छ होइन। आँखाले देख्यो नि, हिजोसम्म आँखा अलिकति आँखा काम गरेको थिएन, अपरेसन गर्यो अनि आँखा यस्तो यस्तो खोल्दाखेरि त संसार देखियो भने जस्तै हुन्छ नि। मूर्तिको आँखा खोलेको छैन, अनि आँखालाई के गर्नुपर्छ? आँखालाई खोल्नुपर्छ। पट्टी बाँधिरहेको थियो हिजोसम्म होइन, आँखा अपरेसन गर्यो होइन। अब यता तपाईँहरूलाई आज जुन चाहिँ कुराहरू गरिरहेको छ, यो कुराहरू बुझ्दै गयो भने तपाईँले धर्म भन्ने कुरालाई धेरै गहिरो रूपमा तपाईँले बुझ्नुहुन्छ। प्राण प्रतिष्ठान भनेको के हो, राख्ने भनेको के हो? अब जस्तो कि अघि उता उहाँहरूले भने, तपाईँहरूले सबैले जुन भन्नुभयो त्यो राइट हो होइन, ए ग्रुपले बी ग्रुपले जुन चाहिँ के भन्छ यो के भन्छ मरेकोलाई के गर्ने अरे, जिउँदो बनाउने हो होइन। That's a very good metaphor, good example हो, राम्रो उदाहरण छ। अब जस्तो कि यो माटोको होइन, ढुङ्गाको होइन, सिमेन्टको मूर्तिहरू हुन्छ नि होइन, यो भित्र एक दुईवटा सुनहरू होइन, मन्त्र हाल्यो होइन, अथवा थाङ्काको पछाडि ओम आ खुम भनेर लेखेको हुन्छ होइन। अनि अब जस्तो कि अब गुम्बा हो सबैमा। अब यसलाई राख्ने प्राण प्रतिष्ठान भनेको के हो भन्दाखेरि तपाईँहरूले धेरै बुझ्नुपर्छ। अब जस्तो कि गुरुहरूले, जस्तो कि अब तपाईँले मलाई सोध्यो भने जस्तो मैले कसरी प्राण प्रतिष्ठान गर्छु भन्दाखेरि, अब मानौ एउटा मूर्ति छ अरे यता होइन, यो मूर्ति छ अरे, यो मूर्ति माटोको हुनसक्छ, ढुङ्गाको हुनसक्छ, सिमेन्टको हुनसक्छ होइन, अघि भने जस्तै के को पनि हुनसक्छ। अब यसलाई प्राण यो भित्र अब यो सुनहरू होइन, मन्त्रहरू हालेको हुन्छ, यो मन्त्र हालेर प्राण प्रतिष्ठान भन्दैन, बुझ्नु भएन? फेरि कसैले गलत फेरि बुझ्छ होला, यो मन्त्र हालेर यसलाई प्राण प्रतिष्ठान। प्राण प्रतिष्ठान के हो भन्दाखेरि चाहिँ चाहे गुरुले जुनै मन्त्र पढ्यो जे पढे भए पनि गुरुहरूले के भावना गरेको हुन्छ भन्दाखेरि चाहिँ आफ्नो चित्तको स्वभाव बुझ्नु भएर चाहिँ राम्रो सुन्नु तपाईँ धर्म काया जुन छ, अब गुरुले यो मूर्तिलाई नै के देख्यो, आफ्नो धर्मकायको के देख्यो, स्वरूप। बुझ्नु भएछ तपाईँले? यो अब माटो ढुङ्गाको भएन, यो मूर्ति के भइदियो, गुरुको के भइदियो, धर्मकायको स्वरूपमा उत्पन्न गरिदियो। त्यसलाई के भन्छ, प्राण प्रतिष्ठान भन्छ। बुझ्नु भएन? मतलब कि धर्मकायको प्राण हाल्यो, यो हामी तपाईँ हामीले बुझेको यो प्राण हालेको होइन, के को प्राण हालिदियो, धर्मकायको प्राण हालेर चाहिँ अब यो के भयो, के भयो, वास्तविकमै के भयो, इष्टदेव भयो, बुद्ध भयो। बुझ्नु भएन? गुरुले प्राण प्रतिष्ठान भनेको चाहिँ गुरुले यो मूर्ति अब आजदेखि नै के भयो, गुरुको धर्मकाय र यो मूर्तिको धर्मकाय के भइदियो, जिउँदो भयो, एक भइदियो। बुझ्नु भएन? त्यसले गर्दाखेरि अब यो मूर्ति के भयो, जिउँदो भयो होइन। जिउँदो भनेको फेरि तपाईँसँग बोल्ने भनेको होइन फेरि होइन, तपाईँसँग बोल्ने खाने यो भनेको होइन। जिउँदो भनेको चाहिँ अब यो भित्र चाहिँ गुरुको धर्मकाय यो भित्र के छ, यो के भयो, अब उत्पन्न भइसक्यो। बुझ्नु भयो सबैले होइन? अब गुम्बाको यो प्राण प्रतिष्ठान यस्तै हो, छुतेनहरूको प्राण प्रतिष्ठान त्यस्तै हुन्छ, कुरा बुझ्नु भएन? अब यो कुरा मैले किन तपाईँहरूलाई बताइरहेको छु भन्दाखेरि it's very interesting. के भनेको इन्ट्रेस्टिङ भनेको के हो नेपालीमा? के हो इन्ट्रेस्टिङ भनेको के हो? रोचक हो। अब तपाईँ एउटा गुम्बामा गयो, कहाँ गयो? एउटा गुम्बामा गयो, अथवा अब हामी यो स्वयम्भूकै कुरा गरौँ, बौद्धको कुरा गरौँ। अब बौद्ध, यो बौद्ध छुतेन जुन चाहिँ छ होइन, बौद्ध छुतेनमा आजसम्म अब हजारौँ गुरुहरू, अनि हजारौँ वर्षमा हजारौँ गुरुहरू आएर के गर्यो, प्राण प्रतिष्ठान गरे कि गरेन, पूजा गरे कि गरेन होइन? भन्दाखेरि यो छुतेन भनेको तपाईँले बाहिरबाट हेर्दाखेरि सेतो एउटा के देखिरहेको छ, बौद्ध होइन, एउटा माटोको भित्र इँटा भएको एउटा होइन, भित्र केही सुनहरू होला यसो देखिरहेको हुन्छ। तर वास्तविकमा बौद्ध छुतेन भनेको त हजारौँ महासिद्ध गुरुहरूको के छ, धर्मकायको के हो, एक स्वरूप हो। बुझ्नु भएन छ तपाईँहरूले? यसको मतलब होइन, चाहे मूर्तिहरू पनि त्यही हो, यो गुम्बामा कति गुरुहरू आउनुभयो, बुझ्नु भएन? गुरुहरूले यो मूर्तिलाई के गर्नुभयो, प्राण प्रतिष्ठान गर्नुभयो कि भएन? यसको मतलब तपाईँले के बुझ्नुपर्छ, गुम्बातिर गयो मूर्तिमा ढोग्दाखेरि चाहिँ तपाईँले यो माटो र सिमेन्ट र के हो, फलाम र तामा र यो के हो पित्तलको मूर्तिलाई ढोकेको होइन, बुझ्नु भइरहेछ? यो भित्र भएको सुनलाई पनि ढोकेको होइन। तपाईँले कसलाई ढोकिरहेछ भनेर धर्मकायलाई ढोकिरहेछ। कसलाई ढोकिरहेछ? धर्मकाय। किनभने प्राण प्रतिष्ठान भइसक्यो, बुझ्नुभयो? तपाईँले बौद्धलाई ढोक्दाखेरि, स्वयम्भूलाई ढोक्दाखेरि तपाईँको आफ्नो धर्मकायलाई ढोकिरहेको हुन्छ, बुझ्नु भएन? अब यता राम्रो तपाईँले ध्यान दिएर सुन्यो भने के देखिन्छ भनेर, अब यता ढोक्ने मान्छे को हो? नर्मली कसले ढोक्छ? अहमले ढोक्छ। कसले ढोक्छ? अहङ्कारले ढोक्छ, शरीरले ढोक्छ, हो कि? ढोक चलाउँछ, छाक गर्दा त शरीरले गर्नु पऱ्यो नि, होइन? छाक गर्दाखेरि अब यो अहम अहङ्कारले अघि ढोक्यो, ढोक चलाइदिएन। ढोक चलाइसकेपछि के भयो? एक क्षणको लागि हामी कहाँ फर्क्यौँ? अघि मैले के भने ढोक चलाउँदा के गर्नुपर्छ भने एक क्षणको लागि भने कसलाई बिर्सिनुपर्छ भने म भन्नु, म भनेको अहम हो, अहङ्कार हो, अज्ञान हो। त्यसले के गर्ने? त्याग गरिदिने, बिर्सिदिने। बिर्सिने बित्तिकै को आयो? जब एक क्षणको लागि अहम छैन, अहङ्कार छैन, अज्ञान छैन, अब को छ त भन त? धर्मकाय आयो कि आएन? बुझ्नु भएन त? हो, त्यस धर्मकायलाई अब हामीले के गरिरहेछ? ढोकिरहेछ। यो यस्तो गम्भीर कुरा हो, धेरै मान्छेले कुरा थाहा छैन। मतलब तपाईँको अब मान्छेले भन्छ नि गुरुहरूको आशीर्वाद लाग्यो भन्छ नि हामीले। तपाईँले एउटा मूर्तिलाई ढोक्दाखेरि, गुम्बामा ढोक्दाखेरि, स्वयम्भूलाई ढोक्दाखेरि, बौद्धलाई ढोक्दाखेरि तपाईँले बाहिर हेर्दाखेरि चाहिँ मैले भने यति धेरै गुरुहरू आएर प्राण प्रतिष्ठान गर्नुभएको थियो, यसको मतलब के हो? होइन, यति धेरै गुरुहरूको धर्मकायको स्वरूप बुझ्नुभयो त? तपाईँले चुटेललाई ढोक्नु भनेको नै सबै गुरुहरूको धर्मकायको के पायो? तपाईँलाई आशीर्वाद पाएको छ। यो भनेको नि एउटा जोक्छेनको भाषामा, महामुद्राको भाषामा होइन, यसलाई सेफ्टी मोटेमा भन्छ, बुझ्नु भएन? चित्तको स्वभावको दर्शन गराएर आउँछ। तपाईँले ढोक चलाउँदाखेरि पनि गुरुहरू तपाईँले भेटेको नहोला, जस्तो आजसम्म यो गुम्बामा कति कति ठुलो गुरुहरू आउनुभयो होला, तपाईँले धेरैले भेटेन, तर भए पनि उहाँहरूको आशीर्वाद त यो गुम्बाभित्र त छ नि, बुझ्नु भइरहेछ? जस्तो कि तपाईँहरूले बौद्धलाई ढोक्दाखेरि, स्वयम्भूमा ढोक्दा कति महासिद्धहरू आउनुभएछ, यो सबै त तपाईँले दर्शन पाएन। तर तपाईँले बौद्धलाई दर्शन पाउनु र बौद्धलाई ढोक चलाउँदाखेरि सबै गुरुहरूको धर्मकायको के भयो? तपाईँलाई दर्शन पाएको र एउटै कुरा। यो कुरा बुझ्नु भइरहेछ है? त्यही क्षणमा के भइरहेछ? तपाईँलाई चित्तको स्वभावको के भयो? दर्शन पनि सबै गुरुले गर्नुभयो। सबै गुरुले तपाईँलाई रिपा भन्छ जोक्छेनमा, सेम मोटे भन्छ, मोटे भइसकेको। अब एउटा इन्ट्रेस्टिङ कुरा के छ, के इन्ट्रेस्टिङलाई के भने लोचक भने के अरे? हो, रोचक, रोचक, रोचक। अब ढोक चढाउँदाखेरि तपाईँलाई चाहिँ जस्तो कि मैले तपाईँलाई यसलाई के भन्छ? अङ्गुर भन्छ, बङ्गुर भन्छ होइन? मैले यो अङ्गुर कसलाई दिएँ? कसलाई दिएँ? तपाईँहरूले दिएन। मैले त दिएँ, तर तपाईँले के गरेन? हात थापेन भने तपाईँले पाउँछ? पाउँदैन। यो कुरालाई तपाईँले के गर्ने? ध्यानमा राख्नु होला। जब हामीले छ्याक गर्दा, ढोक गर्दाखेरि बौद्ध स्वयम्भू गुम्बामा गुरुहरूलाई गुरुको धर्मकायको आशीर्वाद 24 घन्टा त्यतै हुन्छ। स्वयम्भूमा, बौद्धमा, मूर्तिहरूभित्र जहाँ पनि हुन्छ। कुरा बुझ्नु भएछ तपाईँले? अथवा तपाईँले ल तपाईँको अगाडि मूर्ति छैन अरे होइन, केही पनि छैन, तपाईँले कल्पना भावना गर्यो अरे, गुरु रिम्पोछेको भावना गर्यो, चेन्द्रेजीको भावना गर्यो, बुझ्नु भइरहेको छैन? यो भित्र पनि चेन्द्रेजीको गुरु रिम्पोछेको धर्मकायको आशीर्वाद छ। सुन्नुभयो तपाईँले? अब तपाईँले के गर्यो? ढोक चलायो। तपाईँले के गर्यो? छ्याक गर्यो। तर छ्याक गर्दाखेरि चाहिँ तपाईँले यो जुन चाहिँ होइन, तपाईँको माथि शिर, हात, दुईटा हात, दुईटा खुट्टा कहाँ कहाँ छुयो? जमिनमा छुयो। जमिनमा छुँदाखेरि चाहिँ तपाईँले के गर्नु सकेन? के गर्नु सकेन? म भन्नेलाई के गर्नु सकेन? बिर्सिनु सकेन। तपाईँले आज बेलुका के खानु पर्यो भनेर त्यतातिर ध्यान दियो होइन। ला घरमा सब्जी, फ्रिजमा सब्जी होइन किन्नु छ, आज त बिहानै किन्नु भनेको बिर्सेछु होइन। अब मान्छेले ढोक्दाखेरि अर्कै सोचिरहन्छ। यस्तो मान्छेहरू तपाईँहरूलाई कसै ढोकेको होला होइन। सुरु सुरुमा चाहिँ होइन गुरु रिम्पोछे भावना साधनाहरू पर्छ होइन, परेर गुरु रिम्पोछे यता सबै बजेर धारा होइन के के भनेर ढोक भावना गर्छ। अनि 3 चोटि, 4 चोटि, 5 चोटि, 6 चोटि, 10 चोटि ढोक पुग्दाखेरि चाहिँ अनि शरीरले चाहिँ यस्तो गरेर मनले चाहिँ मेरो आज बेलुकाको मिटिङमा अब कसलाई फेरि मेसेज गरेँ होइन, अहिले उठाउँछ कि उठाउँदैन होला होइन। अब बिहान गरेको रिप्लाई आएन, कस्तो मान्छे होइन। अहिले हिजो दोकानमै सब्जी किनेको, यस्तो यो मान्छेले सब्जी पनि होइन कुहिएको सब्जी दिएछ, आज फेरि यो मान्छे खोज्नु होइन, फेरि नयाँ सब्जी किन्नु पर्यो। मान्छेले 10, 20, 100, 1000, लाखौँ ढोक्छ, कसरी ढोक्छ थाहा छ? त्यही सोचेर होइन। यो छिमेकीले त को मैला छ होइन, यो फोहोरहरू दैलोमा फ्याँकेर कस्तो गरेछ, अब यो त भन्नै पर्छ त, अति नै भयो। यो त ढोक भएन नि, यो त टाइम पास गरेछ नि तपाईँले, बुझ्नु भएन? त्यसै मान्छेले देखाउनु लागि मैले छाप्नु यो के भन्छ छाप्नु सकेँ, बुझ्नु? वास्तविक यो त ढोक भन्दैन, यो त तपाईँले त्यसै अरूलाई के हो, आफूले आफूलाई के गरिरहेको छ, झुकाइरहेको छ, अरूलाई त्यसै देखाइरहेको छ, म त पुरै साधक हो, साधिका हो, म त पुरै मन्टो गरेँ भनेर अरूलाई यो नम्बर बढाउनु, गुरु मैले त 10,000 ढोकिसकेँ, गुरु मैले त 50,000 ढोकिसकेँ, नम्बरको लागि ढोकिरहेको छ। तपाईँले ढोक्दाखेरि एक क्षणको लागि भए पनि तपाईँले जुन म मेरो भन्ने यो अहङ्कारको घमण्डलाई एक क्षणको लागि पनि तपाईँले त्याग गर्नु सक्यो भने के भयो भन्नु त? अघि मैले के भने गुरुहरूले धर्मकायको आशीर्वाद 24 घन्टा तपाईँले दिइरहन्छ। अनि तपाईँले के गर्नु जान्नु पर्यो होला? यो आशीर्वादलाई थाप्नु जान्नु पर्यो। हातले के गर्नु पर्यो? यो भनेको के हो? हात फैलाउनु जान्नु पर्यो। अनि हातलाई यस्तो राखेर चाहिँ होइन अनि आशीर्वाद पाउँछ नि? पाउँदैन नि। तपाईँ हामीले मान्छेहरूले यता कतिजनाले कति ढोक्यो होला होइन, नजानेर बिचरा ढोक्यो, बुझ्नु होइन? त्यसले गर्दाखेरि मैले भने नि ढोक चढाउँदाखेरि नम्बर वानमा चाहिँ होइन, एक नम्बरमा चाहिँ के गर्नु पर्यो? के गर्नु पर्यो? यस्तो गर्दा एक क्षणको लागि भए के गर्नु पर्यो? म भन्ने अहम अहङ्कारको घमण्डले के गर्नु पर्यो? त्याग गर्नु पर्यो, बिर्सिनु पर्यो। बुझ्नुभयो? डिलिट गर्छ नि, हामीले डिलिट गर्छ नि होइन, यो म भन्नेलाई एक सेकेन्डको लागि पनि डिलिट गर्नु, बुझ्नुभयो? यो गर्नु बित्तिकै अब तपाईँले कसलाई ढोकिरहेको छ? गुरु बुद्ध धर्म सङ्घलाई ढोकिरहेको छ नि होइन, छुटेनलाई ढोकिरहेको छ, बुद्धलाई सबैले ढोकिरहेको छ। अब मैले अघि के भने गुरु बुद्ध धर्म सङ्घ भनेको सबै को हो भने धर्मकाय होइन, सबै प्राण प्रतिष्ठान भइसकेको। त्यसो भएर प्राण प्रतिष्ठान भइसकेको मतलब धर्मकाय, बुझ्नु होइन? मैले 24 घन्टा गुरु बुद्ध धर्म सङ्घको धर्मकायले सधैँ तपाईँलाई दर्शन गराइरहेछ। अब दर्शन गर्ने नगर्ने, अब तपाईँको 24 घन्टा बुद्ध गुरु बुद्ध गुरु बोधिसत्वहरूले धर्मकायको प्रसाद तपाईँले के गरिरहेछ? 24 घन्टा के गरिरहेछ? दिइरहेछ। अब तपाईँले के गर्नु पर्यो? लिनु सक्नु पर्यो नि। लिनु लागि त मैले अघि के भने अहम अहङ्कारलाई त्याग गर्नु नै के हो? आशीर्वाद लिनु हो। यो कुरा बुझ्नु भएछ तपाईँले होइन? तपाईँले एक सेकेन्डको लागि, एक क्षणको लागि मलाई मेरोलाई बिर्सिदियो भने त्यतिको एक क्षणमा गुरु बुद्ध बोधिसत्वहरूले तपाईँले चित्तको स्वभावको के गरेर आउँछ? परिचय गरेर आउँछ। Introduction to the nature of mind भन्छ होइन। यो बुझ्नुभयो तपाईँले? ढोग कसरी गर्छ आज अलिकति बुझ्यो जस्तो लाग्यो कि अझै बुझेन? बुझ्यो? बुझ्यो? अब हामी कोरा किन गर्नुपर्छ? तपाईँहरू कोरा किन गर्नुपर्छ होइन? एउटा माटो ढुङ्गा होइन, यो छुटेनलाई होइन, किन यसलाई यस्तो गर्छ गरिरहेको छ यता होइन? स्वयम्भूमा बौद्धमा त धेरै बिजी छ होइन, पुरै ट्राफिक जाममा हिजो बेलुका राति होइन, पुरै म त ट्राफिकमा बौद्धको कोराको ट्राफिकमा बसेर हुन्छ नि, हल्लिनु छैन यता, हल्लिनु छैन यता पनि छैन, पछाडि चाहिँ अगाडि जाँदा पुरै मान्छेले टाइट हुन्छ नि, हिँड्नै नसकेको हुन्छ नि, पुरै कोरा गरेको थियो मान्छेहरू होइन बौद्धहरू। अब किन कोरा गर्नु ल तपाईँहरूले भन्दा एउटा होइन, यो अब स्वयम्भूको तल त सबै माटो होइन, होइन यो माथिपट्टि यो स्वयम्भू स्तूप छ होइन, स्वयम्भू स्तूपलाई तपाईँले यस्तो हेर्दा बाहिर इँटाहरू होला होइन, खोल्यो भने माटो होला, अझै खोल्यो भने भित्र के हो यो मन्त्रहरू होला होइन, अझै भित्र खोल्यो भने सुन होला होइन, यो सुक्सी होला होइन, माथि माथि बलम यो पित्तल हो, सुन दलेको होइन। अब यसलाई किन ढोक्ने त? वाइ किन यसलाई ढोक्नु पर्यो? गाडीलाई कोरा गर्दा पनि भयो, गाडी हुन्छ गाडी ट्रकलाई हुन्छ, ट्रकलाई कोरा गर्दा पनि भयो होइन र? अथवा यो अहिले उता छ नि हाम्रो यो उता नौताले के भन्छ, के भन्छ नौताले, हरणलाई कोरा गर्दा पनि भयो होइन र? किन छुटेनलाई होइन बौद्धलाई किन कोरा गर्ने, स्वयम्भूलाई किन कोरा गर्ने, गुम्बालाई किन कोरा गर्ने, छुटेनलाई किन कोरा गर्ने, किन त तपाईँहरू वाइ के भइरहेको छ छुटेनमा? हो, अब अलिअलि बुझेछ, बुझ्दैन? अब चाहिँ तपाईँहरूको प्रज्ञा के भइरहेछ, खुलिरहेछ होइन? अब चाहिँ गियर अगाडि राखिरहेछ तपाईँहरूले होइन, गियर एक नम्बरमा राखिरहेछ, खुसी लाग्यो होइन? म तपाईँहरूलाई आज एउटा नयाँ एउटा शब्द तपाईँहरूले बुझ्ने कोसिस गर्ने, कसैले त अब पहिले सुनेको होला। यो हामीले होइन यता टिबेटमा कुन्चुप कि देम्पा दङ धोन्नम कि देम्पा भन्छ, नेपालीमा के भन्छ, कसरी भन्छ? कसको यता टिबेट राम्रो छ? नेपालीमा के भन्छ? कुन्चुप कि देम्पा दङ धोन्नम कि देम्पा नेपालीमा के भन्छ?
परमार्थ र समृद्धि सत्य।
होइन, समृद्धि सत्य र परमार्थ सत्य, यो दुईटा सत्य हुन्छ।
परमार्थ।
यो कुरालाई तपाईँ आज बुझ्ने कोसिस गर्ने, म बुझाउन कोसिस गर्छु। कति सत्य हुन्छ भने यो ब्रह्माण्डमा दुईटा सत्य मात्र हुन्छ। एउटा के चाहिँ सत्य भने समृद्धि सत्य, होइन? अर्को सत्य कुन चाहिँ भने परमार्थ सत्य। बुझ्नु भएन? यसलाई इङ्ग्लिसमा कसरी फेरि इङ्ग्लिस राम्रो छ भने होइन, ultimate truth and relative truth भन्छ। बुझ्नु भएन? समृद्धि सत्यलाई रिलेटिभ ट्रुथ भन्छ। बुझ्नु भएन? परमार्थ सत्यलाई अल्टिमेट ट्रुथ भन्छ। दुईटा ट्रुथ छ, दुईटा सत्य छ। देम्पा भनेको सत्य हो। तपाईँले टिबेटन पनि सिकिरहेको छ, इङ्ग्लिस पनि सिकिरहेको छ, नेपाली पनि सिकिरहेको छ, हुन्छ नि?
तिन भाषा सिक्नु।
तीन भाषा। मैले अहिले भियतनाम भाषा सिकिरहेको छु, भियतनाम भाषा सिकिरहेको छु होइन। अब फेरि भियतनाममा गएर भियतनाम भाषामा हुन्छ नि, मैले चाइनिज भाषा सिकेर 10 वर्ष मैले चाइनामा होइन बुद्ध दर्शनहरू सिकाएँ। अब अहिले भियतनाम भाषा सिकिरहेको छु। अनि त्यसपछि थाई भाषा सिक्छु, थाई भाषा थाइल्यान्डमा फेरि टिचिङ गर्न जान्छु होइन। त्यसपछि 5-6 वटा मैले जापानिज पनि सिकेँ, कोरियन पनि सिक्यो होइन। अब बिस्तारै बिस्तारै कोरियामा पनि टिचिङ गर्न जानुपर्छ होइन, जापानमा पनि जानुपर्छ। मैले 12वटा भाषा अहिले सिक्ने यो भन्छ मेरो के भन्छ इच्छा होइन, प्रोसेसमा 5-6 वटा त मैले सिकिसकेँ। अब यता जुन चाहिँ समृद्धि सत्य भनेको के हो भनेको दोहेताभित्र जस्तो तपाईँ छ, म छ होइन, जन्म छ, मृत्यु छ, यसलाई के भन्छ? यसलाई के भन्छ? दोहेताभित्र जे छ त्यसलाई के भन्छ? समृद्धि सत्य। कुरा बुझ्नु भएर छ। जस्तो कि मान्छे जन्मिन्छ कि जन्मिँदैन? जन्मिन्छ, जन्मेको त सत्य हो नि होइन। मान्छे एक दिन मर्छ, यो सत्य हो कि झुटो हो? यो त सत्य हो नि, समृद्धिभित्र दोहेताभित्र त सत्य कुरा हो होइन। अब मान्छेले पाप गर्यो भने पापको के हुन्छ, फल के हुन्छ? पाप गर्यो भने तपाईँलाई सुख आउँछ कि दुःख आउँछ? यो कर्मको के हो? नियम हो। यो भनेको के हो? दोहेताको सत्य हो। बुझ्नु भइरहेछ सबैले? समृद्धि सत्य भनेको चाहिँ दोहेताभित्र, बुझ्नु भएन? चाहिँ जुन चाहिँ हामीले भनेको कर्म सत्य हो, दुःख सत्य हो, दुःखको कारण सत्य हो भन्छ नि होइन। अब परमार्थ सत्य भनेको के हो? के हो परमार्थ सत्य भनेको के हो? तपाईँले के त्यसै तपाईँले यो दिमागले सोच्नु होला, यता एक ग्रुपले भन्नु ल, मैले अब समृद्धि सत्य त होइन, जे अहिले दोहोऱ्याएर भइरहेको छ सबै समृद्धि सत्य हो। अब परमार्थ सत्य भनेको के हो भन्दाखेरि एक ग्रुपले भन्नु त के हो त? के हो भन्नु त? ल एक ग्रुपले भन्नु त परमार्थ सत्य मैले हिजो सिकाइसकेँ, दिनभरि हिजो दिनभरि त्यही सिकाइरहेको छु तपाईँलाई। परमार्थ सत्य भनेको के हो? के हो? एक ग्रुपले भनिरहेको छैन धर्मकाय। परमार्थ सत्य भनेको के हो? धर्मकाय। बुझ्नुभयो? भने अब धर्मकायको मृत्यु हुन्छ? हुँदैन। धर्मकायको जन्म हुन्छ? हुँदैन। धर्मकाय संसारमा छ? छैन। धर्मकाय निर्वाणमा छ? छैन। धर्मकाय भनेको छ छैन होइन, ठुलो सानो होइन, सबैबाट के गरिसक्यो? गाते गाते पार गाते पार संगाते बोधि भनेको त धर्मकायको कुरा गरिरहेको छ। बुझ्नु भएन? राम्रो नराम्रो छ छैन होइन, संसार निर्वाण हिजो भोलि पर्सि समय टाइम स्पेस सबैबाट के गरिसक्यो? पार गरिसक्यो। यसलाई के भन्छ? पारमार्थ सत्य। बुझ्नु? पारमार्थ सत्य भनेको चाहिँ हाम्रो दिमागले सोच्नु सक्छ? सोच्नु सक्दैन। हामीले यो व्याख्या शब्दले व्याख्या गर्न सक्छ? सक्दैन। जति हामीले दिमागले सोच्नु सक्छ यो सबै द्वैतभित्र समृद्धि सत्य हो। हाम्रो दिमागले परमार्थ सत्यमा पुग्नै सक्दैन। यो कुरा बुझ्नुभयो सबै? हाम्रो यो व्याख्या जति शब्द प्रयोग गरे भए पनि हामीले परमार्थ सत्यलाई के गर्नु सक्दैन? व्याख्या गर्नै सक्दैन। परमार्थ सत्यको होइन यो व्याख्या गर्ने शब्दै पुग्दैन। यो तपाईँले बुझ्नुभयो? अब यो कुरालाई तपाईँले बुझ्यो भने चाहिँ राम्रो सुनिदिनु है त, ध्यान दिएर तपाईँले। अब तपाईँ अहिले तपाईँहरू हामी सबै अहिले कहाँ छौँ? यो अघि नम्बर 1 के थियो? के सत्य थियो? समृद्धि सत्य थियो। तपाईँ हामी सबै अहिले समृद्धि सत्यभित्र छ कि छैन? छ। यो समृद्धि सत्य भनेको के हो भन्दाखेरि तपाईँ कसैको फलानाको बुवा होला, कसै फलानाको आमा होला, होइन र, कसै फलानाको दिदी होला, दाइ होला, दाजु होला, भाइ होला, साथी होला, होइन, कलिग्स होला, म्यानेजर होला। बुझ्नु भइरहेछ तपाईँ होइन? यो चाहिँ एउटा सोसाइटीभित्र एउटा के भन्छ, सोसाइटीले के भन्छ, समाजभित्र तपाईँले एउटा रोल खेलिरहेछ नि, रोललाई के भन्छ? भूमिका। बुझ्नु भइरहेछ होइन? अब यो समृद्धि सत्यभित्र त अब सबै शून्यता हो, धर्मकाय हो, म बुवा भन्ने छैन, आमा भन्ने छैन, होइन, दाइ भन्ने छैन, के पनि छैन, मृत्यु पनि छैन भने बस्नु मिल्यो? मिलेन। यस्तो भन्नु थाल्यो भने धेरै तपाईँले होइन, ओ सबै शून्यता हो, को पनि छैन, खाली हो, निर्माण छैन, संसार छैन भन्दा मान्छेले के भन्छ तपाईँलाई? यो समाजभित्र के भन्छ? अलिकति के भएछ दिमागको यो के भन्छ, के फुसिरहेछ भन्छ, अलिकति फुसिरहेछ भनिदिन्छ मान्छेले, बुझ्नु भएन? यसले गर्दाखेरि चाहिँ समृद्धि सत्यभित्र चाहिँ तपाईँले यो परमार्थ सत्य चाहिँ बोध गर्नु लाग्यो, बुझ्नु भएन? यो सधैँ मान्छेले बुझाउने कुरा होइन, यो आफूले बोध हुने हो। तर यो समृद्धि सत्यभित्र चाहिँ यसलाई के गर्नुपर्छ? अब के गर्नुपर्छ? के गर्नुपर्छ? समृद्धि सत्यभित्र चाहिँ तपाईँले आफ्नो यो भूमिका जुन चाहिँ यो समाजभित्र आफ्नो भूमिकालाई चाहिँ के गर्नु पर्यो? आमा हो भने आमाको भूमिकालाई राम्रो के गर्नु पर्यो? निभाउनु पर्यो। के भन्छ निभाउनु भन्छ, के भन्छ होइन? अब लामा हो भने लामाको भूमिका होइन र, छोरा हो भने छोराको भूमिका, आफ्नो सबैको आफ्नो आफ्नो भूमिका हुन्छ नि होइन र? यो कामहरू गर्नु पर्यो। तर भित्र चाहिँ तपाईँको भित्र चाहिँ एउटा बोध चाहिँ के हुनु पर्यो? परमार्थ सत्यको धर्मकायको बोध भएर चाहिँ अनि बाहिर देखाउने त्यो दाँत चाहिँ के हो? बोधिसत्व, बोधिचित्त, करुणा हो। भित्रको दाँत चाहिँ के हो? प्रज्ञा हो। धर्मकाय भनेको के हो? प्रज्ञा हो। बाहिर यो समाजभित्र चाहिँ के हुनु पर्यो? तपाईँ एउटा बोधिसत्व हुनु पर्यो, करुणा, मैत्री भाव। कुरा बुझ्नु भइरहेछ? हो, यो दुईटा सत्यलाई चाहिँ अब हामी धर्म गरिसकेपछि यो दुईटा सत्यलाई के गर्नुपर्छ? सँगै लानुपर्छ होइन? धर्म यो प्रज्ञा धर्मकायलाई र अनि के भन्यो? यता उपाय के हो? उपाय के हो? करुणा मैत्री भावलाई के गर्नुपर्छ? करुणा मैत्री भाव उपाय चाहिँ समृद्धि सत्यको लागि हो, बुझ्नु भएन? अनि यता के हो? यता के हो भने यता चाहिँ होइन प्रज्ञा धर्मकाय चाहिँ के हो? परमार्थ सत्य। यो दुईटा सत्यलाई हामीले के गर्नु हुँदैन? छुटाउनु हुँदैन। एउटैमा हामीले के गर्नुपर्छ? एउटै चित्तमा राखेर हामीले के गर्नुपर्छ? साधना गर्नुपर्ने हुन्छ। अब जति संसारमा साधना छ, साधनाको अन्तमा गएर एउटा भनेको उपाय हो, एउटा भनेको के हो? प्रज्ञा हो। प्रज्ञा भनेको बोध गर्ने हो, धर्मकाय हो। करुणा, यो उपाय भनेको करुणा हो, मैत्री भाव हो, अरूको लागि हो। तपाईँको बुवा आमा दाजु भाइ दिदी बहिनी छोरा छोरी समाजको लागि त तपाईँले एउटा करुणा मैत्री भाव हुनु पऱ्यो कि परेन? होइन, महाकरुणा हुनु पऱ्यो नि, होइन? तर तपाईँ आफ्नो लागि चाहिँ के हुनु पर्यो? के हुनु पर्यो? धर्मकायको बोध गर्नु पर्यो। यो कुरा बुझ्नु भइरहेछ तपाईँले? अब यो कुरा बुझ्यो भने तपाईँले राम्रो सुनिदिनु होला। हामीले छुटेनमा बौद्ध छुटेन, स्वयम्भू छुटेन, गुम्बामा हामीले के गर्छ? कोरा गर्छ। अब राम्रो सुनिदिनु है त। कोरा कसले गरिरहेछ? कोरा कसले गरिरहेछ? कोरा धर्मकायले गर्दैन। कोरा कसले गरिरहेछ? हो, कोरा चाहिँ समृद्धि सत्यमा प्राणीको हितको लागि के भइरहेछ? करुणा मैत्री भाव। यो उपाय भन्छ। कोरालाई घुमिरहेछ, बाहिर घुमिरहेछ। यो के भन्छ? को घुमिरहेछ? समृद्धि सत्यभित्र होइन करुणा मैत्री भाव प्राणीको हितको लागि के भइरहेछ? घुमिरहेछ। अब को घुमेको छैन भन्नुहोस् त? को एउटा चाहिँ घुमेको हुँदैन, को घुमेको हुँदैन? एउटा चाहिँ घुमिरहन्छ तर अर्को चाहिँ घुमेको हुँदैन। को चाहिँ घुमेको हुँदैन? अब को हो यहाँ धर्मकाय को हो त्यति बेला? नघुमेको चाहिँ धर्मकाय चाहिँ कहाँ छ? कहाँ छ? यता जब तपाईँहरूले अलिकति बुझेन चाहिँ यता जस्तो कि बौद्ध, जस्तो कि के हो स्वयम्भू, मैले अघि भर्खर के भने सबै गुरुहरूले प्राण प्रतिष्ठान गरिसकेको हो। त्यसले गर्दाखेरि उहाँहरू स्वयम्भू भनेको धर्मकाय हो, बौद्ध भनेको के हो? धर्मकाय। बुझ्नुभयो तपाईँले? यतिसम्म त बुझ्यो होइन? अब यो धर्मकाय, स्वयम्भू धर्मकाय र बौद्ध धर्मकाय र तपाईँको धर्मकाय छुट्टै हो कि एउटै हो? हो, अब तपाईँहरूको प्रज्ञा के भइरहेछ? अब खुलिरहेछ। बुझ्नुभयो? तपाईँले अब धेरै कहिले कहिले मान्छेले होइन हजारौँ जुनी लिएर पनि यो कुरा बुझ्दैन, तर तपाईँहरूले के भइरहेछ? छोटो समयमा के भइरहेछ होइन? तपाईँहरूको जागृत भइरहेछ होइन? अवेकन भन्छ नि होइन, इन्लाइटन भइरहेछ। अब तपाईँ बौद्धमा जाँदाखेरि स्वयम्भू कोरा गर्दाखेरि एउटा कुरा के बुझिदिनु भन्दाखेरि होइन, यो सबै बुद्ध बोधिसत्व गुरुहरूको धर्मकाय नै बौद्ध हो, नै यो स्वयम्भू हो। बुझ्नु भइरहेछ? यही स्वयम्भू, यही बौद्ध, यही छुतेन तपाईँको पनि के हो? धर्मकाय पनि त्यही हो। बुझ्नुभयो सबैले? ल, यतिसम्म बुझ्यो। अब धर्मकाय भनेको के हो रहेछ? अघि भर्खर के हो? दुईटा सत्यबाट कुन चाहिँ सत्य रहेछ? परमार्थ सत्य हो। बुझ्नुभयो सबैले? बुझ्नुभयो? ल, यतिसम्म बुझ्यो। अब तपाईँ घुमिरहेछ, को घुमिरहेछ? को घुमिरहेछ? अब शरीर घुमिरहेछ छैन? तपाईँको को घुमिरहेछ? शरीर होइन? शरीर के गरिरहेछ? घुमिरहेछ। शरीरले के गरिरहेछ? कोरा गरिरहेछ। शरीरले के गरिरहेछ? कोरा गरिरहेछ। यसो कोरा गरिरहेछ। त धर्मकाय कोरा गर्यो, धर्मकाय त हल्लेकै छैन, तर समृद्धि सत्य के भयो? घुमिरहेछ। अब यो घुम्ने चाहिँ को हो भन्दाखेरि तपाईँको चित्त, मन हो। को हो? तपाईँको चित्त, तपाईँको मन के गरिरहेछ? घुमिरहेछ। कसले घुमिरहेछ? धर्मकायले घुमिरहेछ। किन घुमिरहेछ ल भन्नु ल, एक गुरुले भन्यो किन घुमिरहेछ? मनले, चित्तले होइन, किन समृद्धि सत्य भनेको त मन हो नि, चित्त हो नि होइन?
चित्त मन यो आफ्नो धर्म कायले किन यो चक्कर चक्कर हानिरहेको छ, किन? ल यता भन्नु त, संसारको प्राणीहरूको के को लागि उद्धार भनेको के भनेको? हितको निम्ति। Good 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 good. ल एक ग्रुपले भन्यो, ल बी ग्रुपले भन्नु त, किन स्वयम्भू नै बौद्ध नै छुट्टै नै तपाईँको धर्मकाय हो, सबै गुरु बुद्ध बोधिसत्वको धर्मकाय हो, त्यसलाई चाहिँ तपाईँले किन तपाईँको चित्त तपाईँको मनले चाहिँ किन घुमिरहेको छ भन्छ ल? किन ल यताबाट भन्नु है ल, बी ग्रुपले ए ग्रुपले जितिसक्यो ल, 1 पोइन्ट पाइसक्यो ल, 1 पोइन्ट होइन ल, बी ग्रुपले भन्नु ल। त्यो बी ग्रुप त पुरा सुनसान छ त होइन र, पुरै धर्मकायमा लय भएर बसिरहेको छ के हो? शून्यतामा पुरै लय भएर हुन्छ नि, समाधिमा हुन्छ नि। ल भन्नु त यता भन्नु ल, किन कुरा गर्नु भन्नु तपाईँहरूले, किन कुरा गर्नु ल भन्नु ल, किन कुरा गर्नु? के को लागि?
पुण्य सञ्चय गर्ने, पापहरूलाई
पुण्य सञ्चय गर्ने र पाप के गर्ने?
पाप शोधन गर्ने।
पाप शोधन गर्ने। बुझ्नुभयो तपाईँहरूले? अब यस्तो छ, हामीले हिजो त भन्यौँ तपाईँहरू को हो भन्यो, को हो भन्यो? बुद्ध हो भन्यो, धर्मकाय बुद्ध हो भन्यो, बुझ्नु भइरहेछ? तर यो कुरा तपाईँ धर्मकाय बुद्ध हो भन्ने कुरालाई हामीले अझै के गर्नु सकेको छैन, पचाउनु सकेको छैन। हामीले अझै स्वीकार के गर्नु सकेको छैन, स्वीकार गर्नु सकेको छैन। हामीले त अझै लाग्छ कि होइन म त पापी हुँ, मैले त धेरै के गरेको छु, पाप गरेको छु होइन, म त बुद्ध हुनै सक्दैन, असम्भव कुरा हो, म त यो कुरालाई के गर्नु सक्दिनँ, स्वीकार गर्नु सक्दिनँ। बुझ्नु भइरहेछ? अब तपाईँको भित्र दुईटा तपाईँ छ, को छ भने there is two. Two भनेको के हो? टू भनेको के हो? होइन, टू भनेको के हो? नेपालीमा के भनेको? दुईटा भनेको होइन। टू भनेको के हो? दुईटा भनेको होइन। तपाईँहरूले याद गर्नु भएको छैन, तपाईँभित्र दुईजना तपाईँ छ होइन। म तपाईँलाई भन्छु यस्तो एक्जाम्पलको लागि, एकजनाले भन्छ अब यो महिना सघादावाको महिना हो, हामी मासु खानु हुँदैन भन्छ। अर्कोले भन्छ के हुन्छ र, कसले देखेको छ र, होइन अलिकति त हो यो, होइन कसले देख्छ कसले थाहा हुन्छ र भनेर होइन। अनि मासु देख्ने बित्तिकै के हुन्छ, के हुन्छ, खाइदिउ के पनि हुँदैन, एकचोटि त हो होइन, अरू दिन पो नखाउँछ, आज त हो। अर्को तपाईँले भन्छ होइन पाप हो, सागा दावामा के हो होइन, अर्को अझ 11 महिना मासु खानु हो, सागा दावा एक महिना त तपाईँ मासु नखाएर बस्दिनु नि भन्छ अर्को एकजनाले। फेरि एकजना अर्को तपाईँले एक दिन मासु खाएर के त हुन्छ, मरिसकेको त हो, भुटिसकेको छ, मैले त मारेको त होइन, होइन मैले मारेको त होइन, पेटमा आइसकेको छ, अब यो नखायो भने त बिग्रिन्छ, फ्याँक्यो भने त झन् पाप होइन। अब अर्को तपाईँले त यस्तो राम्रो एक्सक्युजले के भन्छ, बहानाहरू यस्तो राम्रो राम्रो मिठो मिठो बहानाहरू दिन्छ कि होइन, खै त के हुँदैन, के हुँदैन, मानै पर्ने गुरुहरूले भन्छ त मासु गरेको कलर गरिदियो पुरै खतम होइन, प्राणीको हित पनि हुन्छ भनेर ठक्कै खायो होइन। तपाईँको भित्र दुईजना तपाईँ सधैँ हुन्छ। हेर्नु, एकजनाले भन्छ झुटो बोल्नु हुँदैन भन्छ, एकजनाले भन्छ आज त बोलिदिउँ न, बुझ्नु भएन। एकजनाले भन्छ यो जहाँ रक्सी नखाऊ, अर्कोले भन्छ आज मेरो अलिक मुड खराब छ, के छ मेरो आज मुड ठिक छैन, आज धेरै घरमा धेरै समस्या आयो, एक होइन एक पेग त लगाइदिउँ होइन, एक तुम्बा त लगाइदिउँ होइन। अर्कोले भन्छ हो नो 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 यस्तो गर्नु हुँदैन, जहाँ रक्सी भने चाहिँ होइन राम्रो। तपाईँको भित्र हेर्नु त एउटाले भन्छ होइन अब धेरै नै भयो होइन, आज चाहिँ झगडा गर्नै पर्छ। अर्कोले भन्छ होइन झगडा किन गर्नु, घर परिवारको बिचमा होइन झगडा गरेर के पनि आजसम्म के हो समाधान भएको छ, झगडा नगर्नु बरु होइन करुणा मैत्री भाव। अर्कोले भन्छ होइन धेरै नै भयो, करुणा मैत्री के भयो, के भयो अब धेरै नै करुणा मैत्री भयो, अब चाहिँ के हो म अर्जुन मैत्री अब चाहिँ होइन, यो यसले के भन्छ, यो के भन्छ? मूर्ख के भन्छ? के भन्छ? मूर्खले चाहिँ होइन अब म देखाइदिन्छु होइन। अब यो कुरा तपाईँहरूलाई मैले किन बताइरहेको छु भन्दाखेरि हाम्रो भित्र there's always two। हामीले तपाईँले सानो बेला सुन्नुभयो कि भएन होला, यता भन्छ नि, यता एउटा सेतो के बसेको हुन्छ, यता सेतो र यता के हुन्छ, कालो के हुन्छ, के हुन्छ, छाया बसेको हुन्छ। अनि एउटा सेतोले चाहिँ होइन राम्रो काम गर्नु भन्छ, अर्को के भन्छ, कालोले चाहिँ के भन्छ, छायाले चाहिँ के हो, पाप गर्नु भनेर होइन। अब यस्तो धेरै उदाहरणहरू छ। यसको मतलब मैले के भन्नु तपाईँहरूलाई खोजिरहेको छु भन्दाखेरि कति राम्रो पढ्नु भइरहेको छ नि, हामी पनि सबैले किन्नुपर्छ, हामी सबैजना यता बसेर हामी पनि राम्रो गर्नुपर्छ। अब तपाईँको भित्र भगवान पनि छ, तपाईँको भित्र के छ, राक्षस पनि छ। यो कुरालाई तपाईँले के गर्नु, सधैँ के गर्नु, के गर्नु, के गर्नु भने याद गर्नु, बुझ्नु होइन, याद गर्नु, मनमा राख्नु। यो राक्षस भनेको नि अहम अहङ्कार हो, बुझ्नु भइरहेछ होइन? यो राक्षस भनेको नि के हो, राग द्वेष के हो, मोह होइन, यो ईर्ष्या हुन्छ नि, यो पाँच बीजहरू सबै के हो, राक्षस हो। हाम्रो भित्र के छ, अज्ञानता, अहङ्कार, अहमको राक्षस बुद्धि छ। हाम्रै भित्र फेरि धर्मकाय पनि छ, बुझ्नु भइरहेछ? तपाईँले ध्यान दिएर सुनिदिनु। जस्तो कि तपाईँले राक्षसलाई होइन सधैँ खाना दियो भने के हुन्छ? भगवान्लाई खाना दिएन होइन, भगवान्ले के हुन्छ, कमजोर भएर होइन पुरै के भएर जान्छ, यो मुखहरू कस्तो भएर जान्छ नि। खाना पाएन भने मान्छे के हुन्छ, कमजोर भएर जान्छ नि होइन, बिस्तारै बोल्नु पनि नसक्ने हुन्छ, भनेर हुन्छ नि। अब तपाईँले खाना धेरै दिन्छ के हुन्छ, मान्छे के हुन्छ, पुरै होइन यो घिउहरू हुन्छ, मासुहरू खाएर मान्छेहरू के हुन्छ, पुरै के हुन्छ, ठुलो भएर आउँछ नि होइन। अब यही कुरा तपाईँ हाम्रो यता कुरा आइरहेछ, हामीले एक दिनमा कति सोच आउँछ भने 60देखि कति भने 80,000सम्म के हुन्छ, सोचहरू आउँछ, बुझ्नु भइरहेछ? अब यो सोचभित्र कति कुशल कर्म होला, राम्रो पोजिटिभ, बुझ्नु भएन, पोजिटिभ सोच के भन्छ, सचेत भन्छ, के भन्छ पोजिटिभलाई, सकारात्मक सोचहरू कति होला, नकारात्मक सोचहरू होइन, नराम्रो सोचहरू, अकुशल कर्मको सोचहरू कति होला, बुझ्नु भइरहेछ? यही कुरा भोलि के भएर जान्छ, राक्षसको खाना चाहिँ कुन चाहिँ हो भन्नु त, यो 60,000देखि 80,000सम्म सोचभित्र होइन, ल मानौँ हामीले 80% अथवा 90% सबै अकुशल कर्म होइन, सोचहरू, बोलीहरू होइन, गराइहरू दिए। अब यो खाना कसको खाना हो? यो कसको खाना? यो त राक्षसको खाना हो नि, मतलब कि अहम अहङ्कारको खाना हो नि होइन। यो 3 बीज 5 बीजको खाना के भयो? तपाईँको भित्रको के भयो? राक्षस के भयो त? शक्तिशाली हुँदै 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 गयो। अब तपाईँले सचेत भएर तन मन वचनबाट होइन, राम के भन्छ, नराम्रो बोली, नराम्रो अकुशल नकारात्मक सोचहरू, नकारात्मक बोलाइहरू, नकारात्मक गराइहरू सबै के गर्ने तपाईँले सचेत भएर के गर्यो, तपाईँले के गर्यो, बन्द गरिदियो। बुझ्नुभयो? तपाईँले तन मन वचनले के गरेन, पाप गरेन। बुझ्नु भएन? यसको मतलब के भयो? अब के भयो? तपाईँको भित्रको राक्षस के भयो? कमजोर हुँदै गयो कि गएन? कमजोर हुँदै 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 जान्छ। अब तपाईँले होइन अकुशल कर्मको सट्टामा तपाईँले के गर्यो? कुशल कर्म, राम्रो बोली, राम्रो सोचाइ, राम्रो के हो, सच्चे के भन्छ अनि पोजिटिभलाई के भन्यो? सकारात्मक हैन, सोचाइ बोलाइ गराइ गरेन। अब तपाईँको भित्र को शक्तिशाली भयो? तपाईँको भित्रको को शक्तिशाली भयो? भगवान शक्तिशाली भयो कि भएन? बुझ्नु भइरहेको छैन? अब यो कुरा मैले तपाईँहरूले किन बताइरहेको छु भन्दाखेरि हामीलाई मैले तपाईँहरूलाई बताएँ तपाईँहरू बुद्ध हो भनेर, होइन? यो भनेको त तपाईँहरू होइन धर्मकाय बुद्ध हो भनेर मैले तपाईँको भित्रको भगवानलाई के गरिरहेको छु? परिचय गरिरहेको छु नि, होइन? तर हाम्रो आजसम्मको के भन्छ यसलाई के भन्छ अब जुन चाहिँ सोचाइ होइन, हामी त के सोचेको छ, म नै रिस हुँ, म नै डर हुँ, म नै पापी हुँ भनेर म आफू को सोचिरहेको छु? आफू को सोचिरहेको छु? होइन, भित्रको म अहम हो, अहङ्कार हो, अज्ञान हो भनेर तपाईँ को सोचिरहेको छ आफूले आफूलाई? बुझ्नु भइरहेछ तपाईँले? बुझ्नु भइरहेछ होइन? अब त्यसले गर्दा हामी कुरा गर्दाखेरि यता राम्रो सुनिदिनु होला, कुरा गर्दाखेरि कसले कुरा गरिरहेछ? कसले कुरा गरिरहेछ? कसले कुरा गरिरहेछ? समृद्धि सत्यमा तपाईँको के हो? दुहेतको मनले के गरिरहेछ? कुरा गरिरहेछ। के सोचेर कुरा गर्दाखेरि के सोच्नुपर्छ भन्नु त? कुरा गर्दा के सोच्नुपर्छ? अघि भने जस्तै तपाईँको दोहेताको शरीर, बुझ्नु होइन, दोहेताको मन, दोहेताको वचन, होइन, समृद्धि सत्यको शरीर, समृद्धि सत्यको वचन, समृद्धि सत्यको के हो? मन। बुझ्नु, तन मन वचन समृद्धि सत्य दोहिताभित्रको शरीरले मनले तनले पाप गरेको हुन्छ हुँदैन? होइन। अब यो कुरा गर्दाखेरि चाहिँ यो शरीरको पाप के भइरहेछ? शरीरको पाप शोधन भइरहेछ। अब तपाईँले कुरा गर्दाखेरि ओमाने पेपे हुँ, ओमाने पेपे हुँ भनेर मन्त्र जापेर, कुनै मन्त्र पनि, यो मन्त्र जाप्दाखेरि के को पाप शोधन भइरहेछ? वचनको पाप शोधन भइरहेछ कुरा गर्दाखेरि, बुझ्नु भएन? अब तपाईँले कुरा गर्दाखेरि मनमा होइन, तपाईँले भगवान्हरूको गुरुहरूको याद गरेर होइन कुरा गरिरहेछ, अथवा मैले भने धर्मकायको याद गरेर कुरा गरिरहेछ, के को पाप शोधन भइरहेछ? मनको पाप शोधन भइरहेछ, बुझ्नु भएन? तर तपाईँले कुरा गर्दाखेरि चाहिँ शरीरले कुरा गर्ने, मनले कुरा गर्ने, अनि के गर्ने? वचनले कुरा गर्ने, तर धर्मकायले कुरा नगर्ने। यो कुरा अलिकति बुझे जस्तो लाग्यो कि बुझे जस्तो लाग्यो? मतलब कि तपाईँको चित्तको स्वभाव धर्मकाय चाहिँ बौद्ध हो, स्वयम्भू हो, हल्लिनु हुँदैन, बुझ्नु? यो के गर्ने? यसले के गर्ने? हिजो मैले के गरेर बस्नु भने तपाईँ के गरेर बस्नु भने कठोर होइन गरेर चाहिँ म धर्मकाय बुद्ध हो भनेर चाहिँ स्वयम्भू नहलेको जस्तै गरेर, बौद्ध नहलेको जस्तै गरेर तपाईँ धर्मकाय हो भन्नेमा चाहिँ तपाईँ के गरेर बस्ने? होइन, समातेर बस्ने। र प्राणीको जस्तो तपाईँको तन मन वचन त तपाईँ हो होइन नि, यो शरीर तपाईँ हो होइन, यो वचन तपाईँ हो होइन नि, यो मन तपाईँको हो होइन, यो तन मन वचन तपाईँको होइन, तपाईँ पनि होइन। तर राम्रो सुनिदिनु है, तर यो शरीरको पापहरू, मनको पापहरू, वचनको पापहरू तपाईँले धोएन अरे, सफा गरेन अरे के हुन्छ? यो शरीरको तन मन वचन, यो नराम्रो बानी व्यवहारले कसलाई असर पर्छ भन्नु त? तपाईँले होइन नचाहिने बोलिरहेछ, होइन नचाहिने सोचिरहेछ, नचाहिने गरिरहेछ, त्यसले कसलाई दुःख पाउँछ? आफ्नो घर परिवारलाई होइन, आफ्नो धर्ममित्रलाई, आफ्नो छिमेकीलाई होइन, आफ्नो छोराछोरीलाई, आफ्नो दाजुभाइलाई, दिदीबहिनीलाई दुःख पाए कि पाएन? होइन, तपाईँको रिस कराउँछ भने त रिसलाई तपाईँले शोधन गरेन भने कसले दुःख पाउँछ? आफ्नो घर परिवारले दुःख पाइने होइन। त्यसले गर्दाखेरि तन मन वचनको पाप चाहिँ के गर्नु पर्यो? कसैले सुनिरहेको छ तपाईँले? यो साउन्ड बाहिरको साउन्डले डिस्टर्ब गरिरहेको छ कि सुनिरहेको छ? कसैले सुनिरहेको छ? कसैले सुनिरहेको छ? अब यो कुरा धेरै गम्भीर कुरा हो, तपाईँहरूले बुझ्ने कोसिस गर्दै गर्दै त्यति बुझ्यो भने धेरै ठुलो कुरा हो। मान्छे धेरैलाई लाग्छ, मलाई धेरै कुरा सोध्नुहुन्छ, म बुद्ध हो भने किन धर्म गर्नु होइन, म बुद्ध हो भने म किन पाप शोधन गर्नु होइन? धर्म गर्ने भने आफ्नो लागि होइन, पाप शोधन गर्नु पनि आफ्नो लागि होइन, कसको लागि हो? कसको लागि शोधन गर्नुपर्छ पाप। कसको लागि? अरूको लागि पाप शोधन गर्नु। किन भन्दाखेरि तपाईँले यो कुरा आज बुझ्नै पर्छ। मैले हिजो भनेको थिएँ, अर्धचेतना तपाईँ होइन, आलय चेतना तपाईँ होइन। अर्धचेतनाभित्र भएको लाखौँ करोडौँ प्रकारको पापहरू चाहिँ नि, यो पापहरू तपाईँको हो। हजारौँ जुनीमा गरेको पापहरू तपाईँको हो होइन नि। यो चित्त आत्मा नै तपाईँ होइन भने चाहिँ आत्माभित्र अर्धचेतना आलय चेतनाभित्र पाप त तपाईँको हुनै होइन नि। बुझ्नु भइरहेको छैन। तर एउटा कुरा, तर यो शोधन चाहिँ सफा चाहिँ गर्नुपर्छ तपाईँले, बुझ्नु भएन? यो पापलाई के गर्नु पर्यो? सफा चाहिँ तपाईँले गर्नुपर्छ। तन मन वचनको शोधन गर्नुपर्छ, तपाईँको तन मन वचनको परिवर्तन हुनुपर्छ। कसको लागि? कसको लागि? आफ्नो लागि होइन, कसको लागि? अरूको लागि। बुझ्नु भएन? आफ्नो लागि त तपाईँ बुद्ध हो भनेर धर्मकायको परिचय भएर तपाईँले त्यसको माथि त्यो विश्वास राखेर के हुनु? के हुनु? अचल हुनु, त्यतिले पुग्छ। यसलाई के भन्छ? धर्मकाय चाहिँ आफ्नो लागि हो। अब तपाईँले राम्रो ध्यान दिएर सुन्नु होला। निर्माण काय चाहिँ कसको लागि हो? प्राणीको हितको लागि हो। के काय भने निर्माण काय चाहिँ प्राणीको हितको लागि हो। निर्माण काय भनेको अब अघि ढोग्ने होइन, यो के भन्छ, पूजा गर्ने, पेचा सिक्ने हुन्छ नि, सबै निर्माण काय। बुझ्नु भएको छ? अब हामीले मन्त्र जाप्ने, चेन्द्रेजीलाई भावना गर्ने, गुरु रिम्पोछेलाई भावना गर्ने होइन, अनि यो मञ्जुश्रीको वज्रयोगिनीको उत्पन्न गर्ने, धेरै सम्पन्न गर्ने, यो को हो? यसलाई सम्भोग काय भन्छ। को भन्छ भने सम्भोग काय। तपाईँको भित्र जुन चाहिँ इष्टदेवहरूको भावना गर्छ, मन्त्र जाप्छ, मन्त्र घुम्छ, मन्त्रबाट प्रकाश जान्छ, फेरि प्रकाश आएर आउँछ, फेरि यो इष्टदेवहरू लय भएर होइन शून्यतामा फर्केर जान्छ। यो सबै के भन्छ? सम्भोग काय भन्छ। अब राम्रो सुनिदिनु होला, ध्यान दिएर। सम्भोग काय र निर्माण काय चाहिँ कसको लागि? प्राणीको हितको लागि। सम्भोग काय र निर्माण काय चाहिँ के भन्छ? परमार्थ सत्य हो कि समृद्धि सत्य हो? समृद्धि सत्य। निर्माण काय पनि समृद्धि सत्य हो, सम्भोग काय पनि के हो? समृद्धि सत्य हो, प्राणीको हितको लागि। धर्म काय चाहिँ समृद्धि सत्य हो कि परमार्थ सत्य हो? परमार्थ सत्य हो। यो धर्म काय चाहिँ कसको लागि हो? आफ्नै लागि। यो कुरा आज बुझेको बुझ्न तपाईँहरूले होइन? त्यसैले म आज तपाईँहरूले के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरू कोरा गर्नुपर्छ, बुझ्नु भएन, ढोग्नुपर्छ, मन्त्र गर्नुपर्छ, मन्त्र झाप्नुपर्छ होइन, पाप शोधन गर्नुपर्छ। कसको लागि? अरूको हितको लागि, तपाईँको बुवाको लागि, आमाको लागि, छोराको लागि, छोरीको लागि, बुझ्नु भएन, साथीको लागि होइन, यो छिमेकीको लागि, बुझ्नु, घर परिवारको लागि, देशको लागि, प्राणीको लागि के गर्नु पर्यो? किन भन्दाखेरि म तपाईँले एउटा सानो उदाहरण, तपाईँ राम्रो मान्छे भयो अरे, तपाईँ के भयो अरे? राम्रो मान्छे। तपाईँको बोलाइ होइन, तपाईँको गराइ, तपाईँको सोचाइ धेरै सकारात्मक छ, धेरै कुशल छ होइन। हामी तपाईँ यस्तो याद गर्नु त, तपाईँले आजसम्म जिन्दगीमा राम्रो मान्छे भेटेको छ जिन्दगीमा? तपाईँ यस्तो गर्दा यस्तो राम्रो मान्छे मैले यसलाई जिन्दगीमा होइन, कति राम्रो मान्छे, कति राम्रो मान्छे, तपाईँ यस्तो राम्रो मान्छे भेटेको छ जिन्दगीमा? भेटेको छ त कसैले? लाइफमा, जिन्दगीमा राम्रो मान्छे भेटेको छ तपाईँले? यो राम्रो मान्छेको के गुण हुन्छ भन्नु ल? तपाईँले राम्रो मान्छे भन्ने बित्तिकै उहाँ राम्रो मान्छेको किन तपाईँले उहाँले राम्रो भनिरहेको छैन भन्नु? उहाँको एक दुईवटा तिनवटा चार पाँचवटा गुण भन्नु त ल, किन राम्रो भन्छ? Why you think he so good होइन? यो मान्छे त क्या राम्रो भन्छ नि हामीले होइन, यो मान्छे त क्या राम्रो भन्छ नि, किन? कुन चाहिँ गुण देखेर चाहिँ तपाईँले राम्रो भन्नुभयो? तपाईँले भन्नु त।
शान्त स्वभाव,
शान्त स्वभाव, अरू के? नराम्रो वचन नगर्ने, अरू के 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 गुण छ? करुणा भाव भएको, अरू के छ त?
ठुलोलाई आदर, सानोलाई माया,
ठुलोलाई आदर, सानोलाई माया गर्ने, अरू के छ त गुणहरू भन्नु त? राम्रो मान्छेको गुण के के हुन्छ? अरूलाई सहयोग गर्ने, अरू के हुन्छ त भन्नु त? र यता एक ग्रुप जितिरहेको छ, बी ग्रुप भन्नु ल।
चित्तको स्वभाव
चित्तको स्वभावको दर्शन गर्ने। ल अरू के राम्रो मान्छेको स्वभाव के के हुन्छ? सब यो गुणहरू के के हुन्छ? के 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 भावना राख्ने, राम्रो विचार भावना राख्ने, होइन? तपाईँले राम्रो कुरा गर्ने, होइन? तपाईँको कुरा नकाट्ने, होइन? जस्तो कि तपाईँले हेर्नु त, राम्रो मान्छेलाई तपाईँले अहिले भर्खर याद गर्दाखेरि मनमा के कस्तो भयो, के भयो? आनन्द भयो कि भएन? होइन? त्यही अब तपाईँ हामी साधना किन गर्नुपर्छ, पाप शोधन किन गर्नुपर्छ भन्ने कुराहरू चाहिँ तपाईँ यता हामी जति मान्छे छ सबैजना राम्रो भयो नि, बुझ्नु न? तपाईँ संसारको जुनै कुना चप्पामा गए भए पनि मान्छेले तपाईँले देख्ने बित्तिकै उहाँको मनमा के हुन्छ? शान्त हुन्छ। तपाईँको कुरा सुन्ने बित्तिकै उहाँलाई के हुन्छ? आनन्द महसुस हुन्छ। तपाईँलाई याद गर्ने बित्तिकै उहाँको दुःख के हुन्छ? कम हुन्छ। कुरा बुझ्नु भइरहेको छ होइन? हो, त्यसकै लागि हामीले के गर्नुपर्छ? तन मन वचनको पापलाई के गर्नुपर्छ? शोधन गरेर तपाईँले परिवर्तन दिनुपर्छ। आफ्नो लागि होइन, कसको लागि? अरूको लागि। आफ्नो लागि त के पुग्छ भने धर्मकायले पुग्छ। तपाईँहरू को हो? तपाईँहरू को हो? तपाईँहरू को हो? ल अब तपाईँहरूको क्वेसन एन्सर छ भने हामी अलिकति क्वेसन एन्सर गरौँ होइन। ल मेरो कुरा सक्यो होइन, धेरै कुरा गर्नु भने मेरो बेलुका फेरि ड्युटी छ, अनि फेरि सास सक्यो भने फेरि गाह्रो हुन्छ होइन। तपाईँहरूले होइन यो अन्तिम एउटा, अनि त्यसपछि तपाईँहरू क्वेसन, यो माइक छ, एक्स्ट्रा माइक छ, एक्स्ट्रा माइक छैन है, एक्स्ट्रा माइक छ भने क्वेसन सोध्नुहुन्छ। तपाईँहरूले छुमे बाल्छ नि, छुमे दियो बाल्छ होइन, दियो बाल्दाखेरि के आउँछ? दियो बाल्दाखेरि के हुन्छ? एउटा ज्योति आउँछ नि। यो ज्योतिले के देखाइरहेछ? के देखाइरहेछ? उज्यालो होइन? यो धेरै राम्रो कुरा हो। यो उज्यालो भनेको नै के हो? धर्म काया हो। अँधेरो भनेको नै के हो? अज्ञानता हो, अहम हो, अहङ्कार हो। बुझ्नु भइरहेको छैन? तपाईँले यो छुमे यस्तो बाल्दाखेरि यो कसलाई चलाइरहेछ? छुमे कसलाई चलाइरहेछ? यो प्रकाश कसलाई चलाइरहेछ? धर्म कायालाई चलाइरहेछ। बुझ्नुभयो तपाईँले? तपाईँले एउटा छुमे बाल्दाखेरि चाहिँ एक क्षणको लागि भए पनि तपाईँले आफ्नो धर्म कायाको के गर्नु पर्यो? दर्शन गर्नु सक्नु पर्यो। एक क्षणको अघि मैले एक ढोक्दाखेरि होइन, त्यो मैले भनेको जस्तै छुमे यस्तो बाल्दाखेरि एक क्षणको लागि भए पनि तपाईँको अहम अहङ्कारले के गर्नु पर्यो? हामीले अब फेरि त्याग गर्नु पर्यो, बिर्सिनु पर्यो। एक छुमे यस्तो बाल्दाखेरि प्रकाश आउँछ नि, यो प्रकाश यस्तो आउँदाखेरि चाहिँ बुझ्नु न, एक क्षणको लागि भए पनि अहम अहङ्कारले के गर्नु पर्यो? हटाउनु पर्यो। गुरुहरूले भन्नुहुन्छ होइन, तपाईँले एक होइन, तपाईँले यो संसारभरि सुन चाँदी हिरा मोती भरेर गुरु बुद्ध धर्म सङ्घलाई चढाउनु र होइन, गुरुहरूले भन्नुहुन्छ तपाईँले एक क्षणको लागि धर्म काया चढाउनु यो नै गुरुहरूको लागि के हो? सबभन्दा ठुलो पूजा हो। तपाईँले सुन्नु भएको थियो पहिला? सुन्नु भएको छ होइन? तपाईँले यो संसार सबै सुन चाँदी हिरा मोतीले भरेर चढाउनु र होइन, तपाईँले एक क्षणको लागि होइन धर्मकायलाई के गर्नु? धर्मकायमाथि बस्नु त गुरुहरूको लागि त यो भन्दा पनि होइन ठुलो पूजा के हुँदैन? के हुँदैन होइन? हुँदैन। तपाईँले बुझ्नु भइरहेको छैन। त्यसले गर्दाखेरि यो छुमे चलाउँदा पनि तपाईँहरूले यो सानो एउटा हुन्छ नि दियो चलाइरहेछ भनेर नसोच्नु होला, बुझ्नु भएन? तपाईँले के चलाइरहेछ? गुरु बुद्ध धर्म सङ्घ आफ्नो गुरुलाई के चलाइरहेछ? धर्मकाया चलाइरहेछ एक क्षणको लागि भए पनि। बुझ्नुभयो तपाईँ? बुझ्नुभयो? यो धर्मकाया चलाउने बित्तिकै तपाईँले के गर्यो? संसारको जगतको प्राणीहरूको अज्ञानतालाई के गर्यो तपाईँले? धर्मकायले के गर्यो? धर्मकायको प्रकाशले के गर्यो? उज्यालो गर्यो, एक क्षणको लागि भए पनि। बुझ्नु भइरहेछ? यो भनेको त सानो छेमे होइन रहेछ नि, होइन? यो त ठुलो धर्मकायको प्रकाशलाई तपाईँले बालिरहेछ। नत्र यो त सानो एउटा छेमेलाई यस्तो बाल्यो भने त यो त होइन, 5 रुपियाँको, 10 रुपियाँको, 50 रुपियाँको छेमे बाल्यो त अब कति पुण्य कमाउनु? 50 रुपियाँको पुण्य कति हुन्छ? हिसाब गर्नु त तपाईँले, 20 रुपियाँको पुण्य कति हुन्छ? 20 रुपियाँको पुण्य त 20 रुपियाँको पुण्य त हुन्छ होइन र? तर यसलाई तपाईँले एक क्षणको लागि त्यो धर्मकायलाई यो के भन्छ, तपाईँले धर्मकायको छेमे होइन, यसले चाहिँ अब के भन्छ, सहयोग गरेर चाहिँ त्यताबाट चाहिँ यो दियो बाल्दाखेरि चाहिँ धर्मकायको प्रकाशले बाल्न सकेको थियो। तपाईँले के हो होइन, करोडौँ खर्बौँ अर्ब छेमे बालेको र पुण्य एउटै हो। बुझ्नुभयो सबैले? ल, अब धेरै कुरा एक दिनमै सबै कुरा सिक्यो भने तपाईँहरू फेरि पिएचडी हुन्छ होइन, आज प्रोफेसर हुन्छ, फेरि खेम्पो भइदियो भने होइन, भोलि अरू खेम्पोहरूको काम हराउँछ होइन। अब आज त्यतिकै राख्नु होइन।
सम्पूर्ण श्रद्धालुहरूको तासी देले नमस्कार। सर्वप्रथम त श्रद्धेय गुरु छेवार डुक्पो ज्यूलाई यो आशीर्वाद वचन साथै यो अमूल्य वचनका निम्ति कृतज्ञता ज्ञापन गर्न चाहन्छु।
माथि लाउनुपर्छ, लाउनु, माइक लाउनु, लगाइहाल्नु। पहिला यो मोबाइल गर्नु सोनाम दे
ཐམས་ཅད་སྲིད་པ་ངའི་ཐོབ་ནས་ཉེས་པའི་དགྲ་རྣམས་
ཕམ་བྱས་ཏེ། སྐྱེ་རྒ་ན་འཆིའི་རྦ་རླབས་འཁྲུགས་པ། སྲིད་པའི་མཚོ་ལས་འགྲོ་བ་སྒྲོལ་བར་ཤོག། དགེ་བ་འདི་ཡིས་མྱུར་དུ་བདག། ཕྱག་རྒྱ་ཆེན་པོ་འགྲུབ་གྱུར་ནས། འགྲོ་བ་གཅིག་ཀྱང་མ་ལུས་པ། དེ་ཡི་ས་ལ་འགོད་པར།